जीवनको शुभारम्भ र अन्त्यबीच लामो सङ्घर्षको कथा हुन्छ अनि त्यही कथाभित्र हुन्छ सङ्घर्ष, सफलता र असफलताको गहिरो अनुभूति। कार्यक्रम यात्रा रहेछ जिन्दगी। नमस्कार, म कपिल कस्पाल र कार्यक्रम यात्रा रहेछ जिन्दगीको यो भाग लिएर फेरि आएको छु म तपाईँकै प्रस्तोता र कार्यक्रम हाम्रो मात्र सेभेन स्टार 4K टेलिभिजनमा तपाईँले हेर्न सक्नुहुनेछ प्रत्येक बुधबार ठिक 9:05 र पुनः प्रसारण भोलिपल्ट बिहान 9 बजे फेरि तपाईँले हेर्न सक्नुहुनेछ र हाम्रो कार्यक्रम विभिन्न सामाजिक सञ्जालहरूमा तपाईँले हेर्न सक्नुहुनेछ, टिकटक, युट्युब मार्फत पनि। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामी चर्चित व्यक्तित्वको साथमा आउने गर्दछौँ। उहाँको जिन्दगीको सङ्घर्षको कथालाई हामी प्रस्तुत गर्दछौँ र उहाँको व्यक्तिविशेषको कार्यक्षेत्रको कुरा पनि गर्ने गर्दछौँ। मसँग आज त्यस्तै एकजना चर्चित व्यक्तित्व हुनुहुन्छ आफ्नो क्षेत्रमा। उहाँको सङ्घर्षशील जीवनको यात्राको कथा हामी भन्नेछौँ आजको भागमा। उहाँ हुनुहुन्छ भोला खतिवडा र उहाँ कप्सन नेपालको सामुदायिक आधारित वन सहजकर्ता सञ्जालको संस्थापक अध्यक्ष हुनुहुन्छ। फेकोफोनमा पनि कार्यरत हुनुहुन्थ्यो उहाँ। अहिले हाल उहाँ Bhimeshwar organic agriculture and research private लिमिटेडको अध्यक्ष हुनुहुन्छ र ग्लोबल फार्मर नेटवर्कको एकमात्र सदस्य हुनुहुन्छ। नेपालमा दुईजना हुनुहुन्छ, उहाँ एकजना हुनुहुन्छ र विभिन्न सामाजिक सङ्घ संस्थामा कार्यरत हुनुहुन्छ र मिडिया सेक्टरमा पनि उहाँको दखल रहेको छ। उहाँले रेडियो नेपालमा बसेर धेरै रेडियो कार्यक्रम गरिसक्नु भएको छ वन क्षेत्रको र वन चौतारी नामक कार्यक्रम पनि लामो समय उहाँले आफैले सञ्चालन गर्नुभएको। यस्ता बहुमुखी प्रतिभाका धनी भोला खतिवडा आजको अतिथि हुनुहुन्छ। कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हार्दिक स्वागत छ तपाईँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु, आरामसँग जिन्दगी चलाइरहेको छु।
हाम्रो कार्यक्रमको नाम यात्रा रहेछ जिन्दगी। तपाईँले भन्नुभयो जिन्दगी आरामसँग चलाइराखेको छु, राम्रोसँग चलिराखेको छु भन्नुभयो होइन?
हजुर,
जिन्दगी के हो जस्तो लाग्छ तपाईँलाई?
जिन्दगी यहाँले भने जस्तो यात्रा हो, चलिरहने कुरा हो, चलाउने कुरा हो। अब कसरी चल्छ भन्ने हो, सधैँभरि अग्रगमन अथवा उपलब्धिमा पुर्याउने नै जीवन हो, त्यही नै यात्रा हो। कहिले पनि जीवन कल्पना गर्दा तल गएको बिग्रिएको भनेर कसैले पनि सोच्दैन। सधैँभरि मास्तिर गएको मास्तिर गएको चाहना राखेर चलिरहने घिस्रिरहने एउटा प्रक्रिया हो।
तपाईँको जीवन त्यसमै प्रगतिशील छ होइन? उन्नतितर्फ क्रमशः अगाडि बढेको छ।
त्यो चाहना सबैको त्यो राखिन्छ र मेरो व्यक्तिगत रूपमा भन्नुपर्दा उन्नति नै छ, म त्यस्तो मान्दिनँ। आरोह अवरोह त भइरहन्छ, तर पनि म अगाडि नै बढिरहेको छु, म पछाडि सरेको छु जस्तो लाग्दैन।
तपाईँको त्यो हो नि जिन्दगी, त्यही हो। र तपाईँको तुलनात्मक रूपमा हिसाब किताब गर्दा तपाईँको जिन्दगीमा दुःखको यात्रा धेरै छ कि अथवा सुखको यात्रा धेरै छ त?
मैले त वास्तवमा भन्नु मैले दुःख त पाएकै छैन, म सुखै सुख र म एउटा कुरा हरेक कठिनाइलाई सुखमा रूपान्तरण गर्न चाहने हुँ, होइन। त्यस कारण म सङ्घर्ष भन्ने शब्दावली प्रयोग हुन्छ, होइन। म सङ्घर्ष होइन, त्यसलाई अवसर रूपमा हेर्न चाहन्छु। त्यसकारण सङ्घर्षलाई म अवसर रूपमा हेर्न चाहन्छु।
सङ्घर्षलाई
मैले सङ्घर्ष गरेँ, त्यो अवसरको निम्ति गरेँ, अवसर सिर्जना गरेँ। त्यसकारण म दुःख भन्ने चाहिँ खासै म मेरो डिक्सनेरीमा धेरै पाल्न चाहन्न, राख्न चाहन्न, हेर्न चाहन्न। म जे जति गरेँ त्यो मैले अवसरको रूपमा प्रयोग गर्दै गएँ, अवसर पाएँ, अगाडि बढ्दै गएँ भन्ने लाग्छ।
जीवनको यात्रामा आउने अवरोधलाई तपाईँले अवसरको रूपमा प्रयोग गर्नुहुन्छ।
एकदम अवसरको रूपमा त्यसलाई, अवसर रूपमा त्यसलाई इन्जोय गर्छु, त्यसलाई त्यो अप्ठ्यारो एकदमै
वास्तवमा जिन्दगी त्यो हो फेरि होइन? वास्तविक जिन्दगी भोगाई त्यो हो र त्यसरी जिउने मान्छे सदा सफल नहोला तर खुसी चाहिँ हुन्छ फेरि।
हो, एकदमै खुसी हुनु पर्यो, म आफू सन्तुष्ट हुनु पर्यो, होइन। फेरि सन्तुष्ट टुङ्ग्याउने विषय पनि होइन, सधैँभरि महत्त्वाकाङ्क्षा रहनुपर्छ, अझ अगाडि बढौँ, अझ राम्रो गरौँ, अझ उपलब्धि हासिल गरौँ भन्ने हुनुपर्छ। तर कसैले कसैको देखेर चाहिँ त्यो जस्तो हुनु पर्यो भन्न सोच्नु हुँदैन भन्ने लाग्छ मलाई। तुलना गर्नु हुँदैन, म आफैसँग तुलना गर्ने हो। म यति छु भने अब यति बन्न पाएँ, यति बन्न पायो हुन्थ्यो, यति गर्न पायो हुन्थ्यो भन्ने राख्छु। अरू कसैसँग म तुलना पनि गर्दिनँ।
नेपाली वन क्षेत्र भनौँ होइन, हरियो वन नेपालको धन भन्ने एउटा लोकोक्ति थियो पहिला, अब अहिले त्यो छायामा परेको छ र वन क्षेत्रमा विगत 3 दशकभन्दा बढी लामो तपाईँको सङ्घर्षमय यात्रा रहेको छ र एक हिसाबले तपाईँ सफल पनि हुनुहुन्छ। तपाईँको सेक्टरका मान्छेले तपाईँलाई चिन्छन् देशको कुनै पनि कुनामा गएपछि र कृषि पेसामा पनि आबद्ध हुनुहुन्छ। मैले अघि भनिसकेँ, Bhimeshwar organic agriculture and research private limited उहाँको संस्था रहेको छ। उहाँले विभिन्न खालका उत्पादनमूलक त्यसमा कृषिजन्य उपजहरू उत्पादन गर्नुहुन्छ। बाल अवस्था तपाईँको कस्तो रहेको थियो?
बाल अवस्था अब इन जेनरल नेपालीहरूको जस्तो छ मेरो पनि त्यस्तै हो। म चाहिँ मेरो बुबा आमाका धेरै सन्तान हुनुहुन्छ अहिले पनि।
कतिजना?
हामी 10जना, मेरो बुबा आमाका सन्तान 10जना।
बाफ्रे, 10 जना।
10जना मध्येमा मभन्दा अगाडिका 2जना दाईहरू उनीहरू सानैमा हुँदा बिते।
ओहो।
अहिले 5जना दाजुभाइमा जीवित छौँ, 3जना दिदीबहिनीहरू जीवित हुनुहुन्छ, 8जना अहिले हामी छौँ। त्यसमध्येको म एउटा एकदम भाग्यमानी मान्छे हुँ। मेरो दाईहरू पनि अहिले 2जना हुनुहुन्छ, बहिनीहरू पनि 2जना, भाइहरू पनि 2जना। म बिचको हुँ, दिदी चाहिँ एकजना हुनुहुन्छ, बिचको छु म। हरेक किसिमले चाहिँ म बिचको मान्छे छु।
भनिन्छ नि नेपाली समाजमा चाहिँ माइलालाई चाहिँ उसले पनि हेर्दैन, उसले नि हेर्दैन, अलिकति तुलनात्मक रूपमा जेठो कान्छोको भन्दा अलिक कम माया पाउँछ भनिन्छ।
हो पक्कै माइला साइला कम भनिन्छ, तर मलाई चाहिँ म मेरो बुबा आमाको पनि एकदम प्यार पाएको मान्छे हुँ र मेरो दाजुभाइ दिदीबहिनीको पनि असाध्यै प्यार पाएको मान्छे हुँ।
तपाईँलाई के छ अनुभव?
मलाई एकदम सानामा त पुलपुलेको छ पनि भन्थे। त्यसमा हुनुको चाहिँ कारण के हो भने मभन्दा मास्तिरपट्टि 2जना दाईहरू बितेका रहेछन्, त्यसपछि म जन्मेको हुँ होइन।
ए,
त्यो हुँदा चाहिँ अब दुईवटा सन्तान बढी बढी महत्त्व पनि।
महत्त्व बढी भयो।
त्यसपछि म जन्मेपछि चाहिँ कुनै पनि मेरा बाबाआमाको सन्तानहरू कुनैको मृत्यु भएन। त्यसकारण पनि म अलिकति प्रभाविलो भएँ होला अथवा माया वात्सल्य बाबुआमाको दाजुभाइको पाएँ होला, त्यसकारण पनि अलिकति हुनसक्छ। र
त्यो बेलामा जस्तै तपाईँको बुवाको सन्तानको कुरा गरेर 10 जना सन्तान जन्माउनु भयो होइन, त्यो बेलामा अवस्था त्यस्तो थियो होइन, विभिन्न कारणले होला, तर अब अहिले त 2 जना सन्तान जन्माएर हुर्काउन पनि मुस्किल समय छ होइन?
हजुर हो, हजुर हो, मुस्किल छ, तर मेरो बुबा आमाले ठिक गर्नुभएछ भन्ने लाग्दैछ मलाई अहिले ठिक गर्नुभएछ लाग्छ।
लाग्छ है? के कारणले लाग्छ त्यस्तो?
अब एउटा हेर्नु न, कुनै अप्ठ्यारो पर्यो हामी दाजुभाइ मध्येमा केही अप्ठ्यारो पर्यो भने चाहिँ 5-7 लाख पैसा निकाल्यो भने एक एक लाख निक्ल्यो भने 8 लाख पैसा निस्कन्छ होइन।
हजुर।
अब हेर्नुहोस्, मेरो दाजुभाइका सन्तानहरू अब कहाँ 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 छ रहेछ, म जहाँ गएँ नि मेरो दाजुभाइ भेट्छु होइन। दोलाखामै हुनुहुन्छ 4-5 भाइ, काठमाडौँमा 2-3 भाइ, अहिले त विदेश पनि जाने क्रम चलिरहेछ। त्यस कारण जताततै मेरै आफ्नै सन्तान छन् भनेपछि यो त खुसीको विषय हो नि। कसै अब एउटा कुरा पनि त्यो बेलामा थियो होला कि अब त्यो बुबाको अंश बाँडेर खानु पर्ने, त्यहाँ झगडा पर्छ नि, त्यस्तो केही पनि छैन। अहिले हामी जन्मेको ठाउँमा हामी कोही पनि छैनौँ अहिले होइन। सबैको चाहिँ म सानोमा हुँदा तपाईँलाई एउटा भनौँ, म सानोमा हुँदा मेरो घरमा 5000 रुपियाँ पनि छिर्दैन थियो होला महिनाको होइन। अहिले 10 लाखभन्दा बढी प्रवेश हुन्छ होला हाम्रो सबै परिवारको जोड्ने भने 10 लाखभन्दा बढी चाहिँ मासिक पैसै आउँछ होला हाम्रो घरतिर छिर्छ होला। भनेपछि बेखुसी हुनुपर्ने के छ र? मलाई त एकदमै
अनि युवा पुस्तालाई के सन्तान अलिकति जन्माउँदाखेरि फरक पर्दैन भन्नुहुन्छ?
अहिले त कन्टेक्स्ट त्यो अहिलेको सन्दर्भमा हेर्नुहोस्, मान्छेको पलायन छ, एउटा चाहिँ बच्चै नहुने अवस्था पनि आइरहेछ भनेपछि सन्तान वृद्धिमा चिन्ता मान्नुपर्ने विषय नै छैन।
विषय होइन यो।
किनभने जति जति सन्तान धेरै भयो त्यति नै आफ्नो उन्नति प्रगति गरेकै छन् होइन। हाम्रै सन्तान हेर्नुहुन्छ नि त्यो भनिहाल्यो, म सानोमा हुँदाखेरि खाना नपुग्ने अवस्था थियो भने अहिले त मजाले सबै घरमा राम्रोसँग चाहिँ खाना पनि गरेर बसोबास गरिरहेको छ। भनेपछि सन्तान मान्छे धेरै हुँदैमा सङ्कट आउँछ भन्ने होइन रहेछ क्या, त्यसलाई व्यवस्थापन कुरा महत्त्वपूर्ण कुरा हो। त्यसकारण व्यवस्थापन गर्नु जरुरी छ होइन।
सही सही ठाउँमा आउनुभयो।
त्यो हुँदा मलाई त्यो दाजुभाइ धेरै भए म असाध्यै खुसी, म वास्तवमै दाजुभाइ धेरै भएको खुसी, तर मेरो सन्तान चाहिँ फेरि त्यति छैनन्। हेर्नुहोस् त्यो अर्को अर्को पक्ष होइन।
बच्चा हुँदाखेरि कस्तो हुनुहुन्थ्यो तपाईँ?
एकदम म बच्चा हुँदा सामान्य हो, म अलिअलि चाहिँ फटाइ फटाइ गर्ने खालको पनि थिएँ होला भन्नुहुन्छ मेरो दाई र दिदीहरूले होइन, अलि चकचके स्वभावको थिएँ भन्नुहुन्छ। तर म सानैदेखि, म आफू 7 कक्षा पढेदेखिबाट मैले एउटा कुरा यहाँहरूलाई भनिहाल्नु पऱ्यो, म 1 2 3 मैले स्कुल नदेखेको, 1 क्लासदेखि 3 क्लास, त्यतिखेर त यो नर्सरीहरू एलकेजी भन्ने त डिक्सनेरीमै थिएन हाम्रो होइन। 1 क्लासमा भर्ना हुन्थ्यो, म 1 2 3 नपढेर एकैचोटि 4 कक्षा भर्ना भएको मान्छे हुँ म।
सिधै एक क्लासमा भर्ना के कारण? त्यो क्षमतावान भएर हो कि अथवा
त्यो परिवेशै थियो मेरो। त्यो बेलामा पढाउने चलन धेरै थिएन, केटाकेटी बुबा आमाका सन्तान धेरै होइन।
थिएन?
त्यो भएर मेरो माइलो दाइ पनि त्यसै गरी एकैचोटि 4 भर्ना भएको, त्यहाँबाट 7 भर्ना भएको है।
ओहो।
म चाहिँ 1 2 3 नपढेको। अनि मेरो माइलो दाइले, खास गरी माइलो दाइले चाहिँ उसमा घरमै मलाई पढाउनु भएको थियो होइन, क ख ग ए बी पढाउनु भएको थियो। अनि स्कुलमा 4 कक्षा भर्ना गरिदिनु भयो, दाइले नै लगेर स्कुलमा भर्ना गरिदिनु भयो नजिकको स्कुलमा। अनि त्यहाँ मलाई दाइले घरमा पढाउँदा चाहिँ ए त्यो ठुलो क्यापिटल एलाई ए भनेर पढाउनु भएको थियो, सानो घुमेकोलाई पो ए भन्छ स्कुलमा त। म रोइरहेछु, मेरो दाजुले त ठुलोलाई मात्रै ए भनेको थियो, यो सानोलाई त ए भनेको थिएन भनेर रोएको छु। मैले 1 2 3 नपढेको, अनि 4 देखि म कन्टिन्यू पढ्दै गएँ।
फेरि अङ्ग्रेजी पनि लगभग 4 कक्षादेखिबाटै सुरु हुन्थ्यो होला त्यो बेलामा त होइन?
हो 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 हुन्थ्यो होला, तर मलाई 1 2 3 मा के पढाइन्थ्यो भने थाहा छैन कि।
मलाई 1 2 3 मा के पढाइन्थ्यो भन्ने नै थाहा छैन, मलाई 4 देखि मात्रै थाहा
बुवाले के भन्नुहुन्थ्यो त्यो बेलामा? बुवालाई प्रशंसै गर्नुभयो तपाईँले होइन?
होइन। बुबा एकदमै एकदमै, मेरो बुबा अहिले 87-88 वर्षको हुनुहुन्छ होइन।
बुवा श्रद्धेय नै हुन्छन् सबैको। अह आमा पनि हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ।
अब बुबाले आमा पनि, आमा 82 वर्षको हुनुहुन्छ। हामी भाग्यमानी सन्तान हो, बुबा आमाको छत्र छायामा अहिलेसम्म हुर्कन पाइरहेछौँ होइन।
अह
अनि बुबाले चाहिँ अब सायद दाईहरूलाई पढाउनु भएन, दिदीलाई पनि पढाउनु भएन, अलिक पछि पढाउनु भएको, ठुलो भएर पढेको दाईहरूले, दिदीले त त्यो अवसर नै पाउनु भएन।
अह
मेरो दिदी प्रोफेसनल चाहिँ ड्राइभिङ गर्नुहुन्छ काठमाडौँमै होइन, पढ्न पाउनु भएन उहाँले।
ओहो। अह
तर त्यसपछिको मलाई चाहिँ सायद बुबालाई के लागेको छ, मेरो दाईहरूलाई अलिक जजमानी पुरै त्यहीँ, मेरो पुरै पनि पुरै त्यहीँ काम सिकाउनु भयो, मलाई चाहिँ होइन यसलाई चाहिँ पढाउनु पर्छ भन्ने सोचाइ चाहिँ रहेछ होइन, रहेछ क्यार भन्ने जस्तो लाग्छ।
अह अह
हुन त 1 2 3 पढाउनुलाई 4 कक्षामा लैजानु भयो, दाईको मोटिभेसनले त्यो काम भइरहेको हो होइन।
बुवाको। अह
तर पनि अब स्कुल नै मलाई त्यो जजमानी काम चाहिँ बुबाले सिकाउनु भएन, पढाउनु भएन कहिले पनि, सायद यतातिर नजाओस् भनेको।
दाईहरू चाहिँ त्यो पेसामा हुनुहुन्छ
एकजना दाई चाहिँ हुनुहुन्छ, एकजना दाई कहिलेकाहीँ गर्नुहुन्छ, तर मेरो एकजना दाई चाहिँ हुनुहुन्छ नै त्यो पेसामा अहिले पनि गरिरहनु भएको छ र त्यो पेसा राम्रो छ भन्ने लाग्छ। मेरो भाइको छोरो त्यही पेसामा चाहिँ अहिले संस्कृत पढ्न पनि लागिरहेछ, हामी खुसी छौँ, कमसेकम त्यो एउटा राम्रो प्रोफेसन हो,
अहिले त शिक्षा औपचारिक शिक्षा लिएर पनि गर्न सकिन्छ अहिले त।
एकदम पढेरै गर्नुपर्छ भन्ने पनि हो त्यो।
अह भनेपछि रमाइलो रह्यो बाल अवस्था।
अब बाल अवस्था एकदम रमाइलो थियो।
त्यो गाउँ परिवेश कस्तो हुन्थ्यो?
अब त अब एकदमै गाई खेतीपाती, अब खास गरी गाईबस्तु, मेरो काम चाहिँ गाईबस्तु चराउने हुन जान्थ्यो, जङ्गलमा लिएर जाने।
खेतीपाती किसानीहरू जानुहुन्थ्यो?
म एकदम गएको छु।
अह
अब म सानै हुँदा नि गाईबस्तु चराउनु त दिउँसो खाना आमाले राखिदिनु हुन्थ्यो अरे कचौरामा, अनि त्यो खाना चाहिँ खुर्लु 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 घर आएर खाएर फेरि गाईबस्तु हेर्न जान्थ्यो अरे कि अरू दाईहरूको दिदीहरूको साथमा।
अब स्कुल पनि नजिकै हुन्थ्यो होला होइन?
अनि स्कुल नजिकै, अब जस आधा घन्टा चाहिँ लाग्थ्यो मैले पढ्दाखेरि।
अह अह बच्चा हुँदाखेरि गरेका त्यो राम्रो अथवा नराम्रो कुनै त्यो एउटा विशेष घटना हुन्छ नि, राम्रो नराम्रो जुनै पनि हुनसक्छ होइन, त्यस्तो सम्झना छ ताजा कुनै?
त्यो होइन राम्रो पनि छन् होइन, त्यो भइहाल्छ, हरेक मान्छेको हुन्छन् एकचोटि।
कुनै विशेष विशेष नबिर्सिने खालको घटना?
विशेष चाहिँ म यति यति फटाइ खालको मान्छे रहेछु सानामा। एकचोटि घटना, मेरो साथी चाहिँ उहाँ बितेर जानुभयो होइन, उहाँ साथी र म मेरो पहिलो चाहिँ स्कुल जाने पार्टनर साथी हुनुहुन्थ्यो।
हजुर।
अनि स्कुल गएर फर्केर आउँदा मलाई उडनठेलो काम गर्न मन लागेछ।
ए
अनि मैले के भने एउटा सानो ढुङ्गो दिएर उहाँलाई के भने यो ढुङ्गो दिएर यो लुका जसरी पत्ता लगाउँछु भने मैले, ऊ एक्साइटेड भएर त्यसले कतै लुकायो, मलाई मतलब भएन त्यो, वास्ता गरिनँ, उसले कतै लुकायो।
अह ए अह
अनि त्यसपछि मैले, मेरो त उडनठेलो पनि थियो त्यहाँ, अनि मैले हातमा चाहिँ बालुवा बोकेँ यसरी थपक्क बालुवा टिपेँ, लुकाइस् लुकाएँ भन्यो उसले।
अह अह
अनि ए यसले तैँले लुकाएको मैले थाहा भइहाल्यो नि, कसरी थाहा भयो भन्न थाल्यो। आ तैँले मुखभित्र लुकाएको छ भन्यो उसले।
ए
कहाँ उसले लुकाएको थिएन मुखमा त, अन्त कहीँ लुकाएको थियो, मलाई मतलबै थिएन। अनि त्यसपछि कहाँ लुकाएको छ लुकाएको छ, ल नपत्ता हेर त, अनि आ गरेँ मुखमा बालुवा फुत्त हालिदिएको थिएँ कि मैले।
तपाईँले को उहाँ साथीको नाम के हो थाहा छ?
साथी उहाँ बितिसक्नुभयो।
नाम बितिसक्नुभयो।
अनि यसरी मुखमा हालिदिएँ, बिचरा त्यो सर्केर मलाई त सातो गएको नि त्यसपछि त ऊ त प्याका प्याका परिगयो, पानी खुवाएर अनेक गरेर अनि त्यसपछि उसलाई चाहिँ ठिक पारेर अनि पुरा चाकडी उसलाई चाकडी गरेर मेरो बुवालाई चाहिँ नभनिदिए है साथी भनेर फकाएर र होमवर्क गरिदिन्थेँ म उसको त्यो बापत मैले त्यो गल्ती गरेँ नि, अनि उसको काम होमवर्कहरू गरिदिने, नोट गर्न दिने, त्यस्तो कामहरू, त्यस्तो खालको उडनठेउला काम पनि हुन्थ्यो, गरियो सानोमा।
ए त्यो बाबत। अह तर अहिले हेर्दा त तपाईँ त्यस्तो हुनुहुन्न, शालीन होइन, स्पष्ट वक्ता।
होइन, अब त्यो चाहिँ मान्छेलाई उमेरसँगै कामअनुसार परिवेशले सङ्गतले त्यो बनाउँदै जान्छ पनि
समय समय उमेर। तर जिन्दगीमा अप एन्ड डाउन पनि हुनुपर्छ, प्यारल लाइफ राम्रो हुँदैन होइन?
हुँदैन। त्यो त त्यो एकहोरो गयो भने त हो नि, त्यो त जरुर छ होइन।
खुसी, झगडा, रमाइलो, संयोजन के
एकै लाइनमा गयो भने त मुटु पनि चल्दैन नि होइन, तलमाथि भइरहनु पर्छ नि त, एक लाइनमा जानु हुँदैन नि त, त्यो जरुर चाहिन्छ जीवनलाई।
त्यही त हो हो। आहा।
तर अब त्यो तल झऱ्यो भने निराश भएर बस्ने चाहिँ होइन, फेरि माथि उक्लिन सकिन्छ होइन। त्यसकारण यो अब तलमाथि भइरहनुपर्छ, यो जीवनको चक्र हो, यो स्वाभाविक रूपमा लिनुपर्छ यसलाई।
तपाईँले अनि हजुर चक्र हो। अनि वन क्षेत्रमा तपाईँको शिक्षा कसरी गर्नुभयो अनि वन क्षेत्रमा जाने कसरी?
हजुर, यस्तो थियो, म एसएलसी सायद 16 वर्ष हुँदा एसएलसी दिएँ होइन।
अह
अनि एसएलसी दिँदा पनि मेरो अहिले ज्यान त यत्रो थियो, म सानो थिएँ, कसैले पत्याउँदैन थियो, 5 कक्षा 6 कक्षा पढ्छ भन्थ्यो।
अह
अनि नागरिकता बनाउन जानु पऱ्यो, नागरिकता बनाउन जाँदा चाहिँ मलाई सिडिओ साहबले नपत्याएर तिम्रो उमेरै पुगेको छैन भन्नुभयो।
अह अह अह
त्यसपछि मैले एसएलसीको सर्टिफिकेट लगाएर ए मैले एसएलसी पास गरेपछि अब नागरिकता पाउँदैन त भनेर दिएर चाहिँ त्यसरी लिएको।
अह
म एकदम सानो, अहिले पनि सानै ज्यानको छु, अझ सानो थिएँ। अब
तर तपाईँको ज्यान सानो भयो भने आवाज बुलन्द होइन,
त्यो चाहिँ अब अभ्यासले भयो होला त्यो, होइन, अभ्यासले सङ्गतले खारिँदाखेरि भयो।
बोल्दा बोल्दा होइन, सङ्गतमा खारिँदाखेरि
अब त्यो म 16 वर्ष एसएलसी गरिसकेपछि मेरो सङ्गत चाहिँ मभन्दा अलि सिनियरहरूसँग 8-10 वर्ष चाहिँ जेठाहरूसँग मेरो सङ्गत थियो, मभन्दा जुनियरसँग मेरो सङ्गत हुन्थ्यो। म 3 पुस्तासँग मैले सँगसँगै कहिलेकाहीँ त्यो उरेन्ढेलोमा चाहिँ यो हुन्छ नि खेल्ने ओर्ने काममा अघिल्लो पुस्तासँग गरेको छु, पछिल्लो पुस्तासँग गरेको छु, मेरो सँग पनि गरेको छु। म त्यस्तो परिवेशमा हुर्केको मान्छे हुँ, होइन।
मान्छेको खुबी, त्यो तपाईँको खुबी हो, सबैसँग हुँदैन त्यो क्षमता, राम्रो हो।
अब खुबी भन्ने के भन्ने त्यो मैले त्यो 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 सबैसँग म घुलमिल गर्न सक्थेँ, होइन। अनि अब त्यो हुँदाखेरि मेरो खास गरी हरिहर नेउपाने, म नाम लिन चाहन्छु, हरिहर नेउपाने दोलखामै हुनुहुन्छ अहिले, उहाँ भर्खरै सरकारी सेवाबाट निवृत्त हुनुभएको छ। उहाँले ल यो सामाजिक मुभमेन्टमा लाग्नुपर्छ भोलाजी, होइन, लाग्नुपर्छ भनेर भन्नुभयो। त्यसपछि के गर्ने त भन्दा एउटा गैर सरकारी संस्था दर्ता गर्ने काममा हामी जुट्यौँ। उहाँ अध्यक्ष, म सचिव भएर गैर सरकारी संस्था दर्ता गऱ्यौँ।
कति सालको कुरा हो त्यो?
यो सायद 47-48 सालतिर होला। अनि त्यसपछि त्यसले चाहिँ सामुदायिक वनहरू बनाउने कामहरू गर्न थाल्यौँ हामी। सामुदायिक वनको बारेमा बहसहरू, छलफलहरू, ट्रेनिङहरू सञ्चालन गर्ने अभ्यास गर्दै गयौँ। त्यो गर्दै थियौँ। अनि त्यसपछि यो सामुदायिक वनको छाता सङ्गठन सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा चाहिँ सर्टेन टाइममा एउटा फेसिलिटेटर भन्ने पदमा चाहिँ काम गर्ने अवसरको लागि चाहिँ जिल्लामा पत्राचार भएछ, खबर पुगेछ। अनि जिल्लामा रहेको जिल्ला फेकोफनको साथीहरूले मलाई छनौट गरेर त्यो इन्टरभ्यू दिन फेस गर्न मलाई पठाउनु भएको थियो काठमाडौँमा। अनि त्यसरी चाहिँ म इन्टरभ्यू दिएर अब करिब 32-33 जना थियौँ हामी त्यसरी आएका। त्यसमध्येमा हामीले इन्टरभ्यू दियौँ, त्यहाँबाट 12 जना पास गर्यो त्यो इन्टरभ्यूको बोर्डले। त्यसपछि रिटर्न एक्जाम दियौँ, त्यहाँबाट 7 जना पास गर्यो। त्यस 7 जनालाई धनगढीमा मलाई 17 दिने जति तालिम सञ्चालन गर्यो, होइन, एउटा अर्गनाइजेसन गरेको थियो, त्यहाँ पठायो 7 जनालाई। त्यहाँबाट फर्केर आएपछि 5 जनालाई जागिर दियो सामुदायिक वन उपभोक्ता महासङ्घमा, 2 जना त्यो बेला नै बाहिर गए। त्यसरी मेरो चाहिँ वन क्षेत्रमा प्रवेश, खास गरी फेकोफनको इम्प्लोइ भएर म प्रवेश गरेर चाहिँ काम गरेको। फेकोफनमा मैले 4-5 वर्षदेखि त्यहाँको चाहिँ facilitator, training officer, program officer भएर काम गरेँ। त्यसपछि म यो समुदायमा आधारित वन सहजकर्ता सञ्जाल नेपाल, कप्सन नेपाल छोटकरी भन्छु, त्यो संस्था गठन भइसकेपछि चाहिँ म त्यसको संस्थापक अध्यक्ष भएँ। अब त्यसपछि फेकोफनमा जागिर गर्नु र यता कप्सन अध्यक्ष हुँदा अलिकति चाहिँ तालमेल मिलेन, त्यसमा चाहिँ कहिलेकाहीँ पहिचानको समस्या पनि आउला जस्तो लागेर फेकोफनको चाहिँ जागिर छोडेर म कप्सनको अध्यक्ष भएर 3 कार्यकाल अध्यक्ष भएँ। त्यसरी म जोडिन पुगेको त्यसरी हो।
46 सालभन्दा अगाडि हरियो वन नेपालको धन भन्ने लोकोक्ति एकदमै चर्चित थियो होइन, अहिले पनि भन्नलाई भनिन्छ।
हजुर, हो
वन क्षेत्र नेपालको सम्पत्ति हो, जल जङ्गल जडीबुटी मध्येमा त्यसमा विभिन्न उत्पादनहरू हुन्थ्यो होला। त्यसरी संस्थागत रूपमै जस्तै कप्सन नेपाल स्थापना गर्नुभयो होइन, फेकोफनमा कार्यरत हुँदाखेरि त्यसको अनुभवले, देशको आवश्यकताले, तपाईँको लगावले गर्दाखेरि, विषयगत लगावले गर्दाखेरि कप्सन नेपाल खोल्नुभयो र त्यसमार्फत विभिन्न अभियानहरू चलाउनु भयो।
एकदम हो।
वास्तवमा नेपालमा वनको अवस्था कस्तो छ अथवा त्यो बेलामा थियो भनौँ?
अब होइन, अब यो खास गरी चाहिँ नेपालको पहिचान चाहिँ सामुदायिक वनसँग जोडिएको छ। अहिले भन्नुहुन्छ भने कुनै बेला त्यो सगरमाथाको देश नेपाल भनेर चिनिन्थ्यो, गौतम बुद्धको देश नेपाल भनेर चिनिन्थ्यो। र आजभन्दा 10-8 वर्ष अगाडि अथवा 15-20 वर्ष अगाडि नेपालले अर्को पहिचान पायो कि सामुदायिक वनको देश नेपाल भनेर विश्वमा चिनियो। यहीँबाट यहाँको सामुदायिक वनको अभ्यासलाई लिएर विभिन्न मुलुकमा अहिले उहाँले अनुसरण गरिरहनु भएको छ।
उदाहरण
सिक्न आउनुहुन्थ्यो यहाँनिर, हामी कतिपय ठाउँमा सिकाउन पनि गयौँ, हामी कहाँ सिक्न पनि आए, त्यो अवस्था थियो। र सामुदायिक वनको अवधारणा सुरु हुने बेलामा, होइन, अवधारणा सुरु हुने बेला एउटा अन्तर्राष्ट्रिय संस्था र नेपाल सरकारसहित संलग्न, त्यतिको श्री 5 सरकारसहित संलग्न भएर एउटा अध्ययन गरेको थियो। त्यो अध्ययनले के देखाएको थियो भने यही तरिकाले, यो 35-36 सालतिरको कुरा गर्दैछु मैले, यही तरिकाले वन विनाश हुने हो भने नेपाल मरुभूमि उन्मुख हुन्छ, यहाँको माटो बगेर समुद्रमा पुग्छ, समुद्रको सतह बढेर बङ्गलादेश डुब्छ भन्ने चाहिँ प्रक्षेपण गरिएको थियो, एउटा अनुसन्धानले देखाएको थियो।
त्यही निकै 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 गहिरो कुरा।
हो, अब त्यो भए चाहिँ कसरी जोगिन्छ त? अब नेपाल पनि मरुभूमिबाट जोगिनु पर्यो, बङ्गलादेश पनि जोगिनु पर्यो, कसरी जोगिन्छ त भनेर एउटा चाहिँ अन्तर्राष्ट्रिय संस्था र नेपाल सरकार, तत्कालीन श्री 5 सरकारले एउटा कार्यदललाई बनायो, वन विकास गुरु योजना बनाउने कार्यदल बनायो। त्यो कार्यदलले विभिन्न तहमा परामर्श गरेर जनतालाई वन दिएन भने वन जोगिँदैन, यदि वन विनाशको दर रोक्ने हो भने जनतालाई वन दिनुपर्छ भनेर चाहिँ एउटा अवधारणा विकास गरियो।
कति सालमा थियो?
यो 45-46 सालमा आएको चाहिँ वन विकास गुरु योजना हो। त्यसको आधारमा नेपालमा सामुदायिक वनहरू हस्तान्तरण गर्ने क्रम बढ्यो र खास गरी त्यो पनि कसरी आयो भन्नुहुन्छ भने विभिन्न ठाउँमा समुदायले वन हामीलाई चाहिन्छ भनेर जोगाएको असल अभ्यासलाई राज्यले पहिचान दिएको होइन। समुदायले राम्रो अभ्यास गरे केही ठाउँमा देखाए, ओहो हुने पो रहेछ त भनेर सरकारी संयन्त्रले त्यो कुरा मध्यनजर गर्यो र वन विकास गुरु योजनाले पनि त्यो कुरा दियो। त्यसपछि 49 सालमा वन ऐन बन्यो, त्यो वन ऐनले समुदायलाई वन दिनुपर्छ भनेर चाहिँ देखाइदियो। त्यसको आधारमा अहिले चाहिँ 22,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू क्रियाशील छन्। करिब करिब 23 लाख हेक्टर वनहरू चाहिँ समुदायद्वारा संरक्षण भइरहेका छन्। अब अर्को एउटा कुरा यहाँनिर भनिहाल्यौँ, त्यो सामुदायिक वन बनाउने बेलामा नेपालको कुल भूमिको झन्डै 40% जमिनमा वन थियो, 39.6% भूमिमा वन थियो। अहिले भन्नुहुन्छ भने 45% नागिसक्यो, क्षेत्रै बढ्यो होइन। त्यो अचम्म लाग्दो कुरो छ नि। अब एउटा हेर्नुहोस्, सहर पनि बढेकै छन्, मान्छे पनि बढेकै छन्, वन पनि बढेकै छन्। हेर्नुहोस् त, यो चाहिँ सामान्यतया के भनिन्छ भने मान्छे बढेपछि वन घट्छ भनिन्थ्यो कि होइन। नेपालको सामुदायिक वनले के देखाइदियो भने मान्छे पनि बढ्छ, सहर पनि बढ्छ, वन पनि बढ्छ भनेर चाहिँ 40% भएको वन त अहिले 45% आइसक्यो नि।
अस्ति भदौमा सार्वजनिक भएको सर्वेक्षण अनुसार चाहिँ वन जङ्गलको भूभाग 41.69% र झाडी र बुट्यानको चाहिँ 3.62% गरेर 45.31% रहेछ र कृषियोग्य भूमि चाहिँ घटेको पाइयो फेरि।
हो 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 त्यो चाहिँ डेफिनेटली होला। यो विभिन्न कारणले कृषियोग्य जमिनहरू घटेको छ, हुनुपर्छ। मलाई ठ्याक्कै डेटा चाहिँ छैन, यहाँले भन्नुभयो कृषियोग्य जमिन चाहिँ पक्कै घटेको हुनुपर्छ यसमा है।
नेपाली वन जङ्गललाई सामुदायिक वनमा रूपान्तरण गरेर जब हस्तान्तरण गरियो त्यसको उचित प्रयोग, त्यसको उचित प्रतिफल आम जनसमुदायले, नेपाली जनताले पाएको छन्। उदाहरणमा त्यो देखियो होइन। समस्या के के रहेछन् त त्यसमा
म तपाईँले भने चाहिँ पाका छन् भनेर म पूर्ण सहमत हुन सक्दिनँ।
भन्नु न।
जोगाए, वन हरियाली बनाए होइन, मरुभूमि लागेको कुरालाई जोगाए, त्यसमा समुदायको तागत हो, तागतले जोगियो।
त्यो छ।
तर राज्यले कानुन बनाइदियो, समुदायलाई दिनुपर्छ भनेर कानुन बनाइदियो, समुदायलाई हस्तान्तरण गर्यो, राज्यले तागत प्रयोग गर्यो, वन हरियाली बनाए। तर उपभोक्ताले, मान्छेले, जनताले वनबाट जति पाउनुपर्ने फाइदा पाएका छैनन्।
किन?
पाउन नसक्नुको कारण विभिन्न छन्। एउटा कुरा के भने अब वन बढ्यो, वन बढेर जनताले के फाइदा त, कहाँ आर्थिक समृद्धि भयो, कहाँ पैसा कमाउने काम भयो त भनेर हेर्नुहुन्छ भने म यति मात्रै भन्छु, वन बढेको फाइदा समूह तहमा अलिअलि पुगेको छ, घरधुरी स्तरमा छिरेको छैन।
त्यो त ग्रासरुट लेभलमा पुग्नु पर्यो, घर घरमा छिर्नु पर्यो
घरमा हरेक सबभन्दा कमजोर वर्गकोमा पुग्नु पर्यो कि हो, त्यो कुरामा छैन।
पक्कै पनि।
र खास गरी वनलाई गहना जस्तो बनाइयो, देखाउने चिज जस्तो बनाइयो, देखाउने चिज
के अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई देखाएर डलर निकाल्ने?
त्यति पनि नबनाऊ, तर सौन्दर्य जस्तो बनाइयो गहना जुन त्यसले उत्पादन ल्याउँदैन नि। अब खास चाहिँ वन जोगाएपछि वन संरक्षण त्यसलाई उपयोग गर्नु पर्थ्यो, उपयोग गर्ने कुरामा चाहिँ हामी करिब करिब असफल भनेर भन्छ। जोगाउने कुरामा हामी डिस्टिङसन नम्बर ल्याएर पास भयौँ, उपयोग गर्ने कुरामा चाहिँ हामी करिब करिब असफल भइरहेछौँ, त्यसबाट फाइदा लिन सकेका छैन।
त्यत्रो उपयोग हुन सम्भावना भयो होइन, उत्पादन भएपछि त त्यहाँ उपयोग पनि सम्भावना बढ्यो नि त।
हो हो
त्यो उत्पादन हुने सम्भावनालाई सदुपयोग गर्ने चुक्ने चाहिँ कहाँ किन चुक्यो त? थाहा छ फेरि, हो थाहा होला पक्कै पनि, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रयोग पनि छ होइन, भ्रमण हुन्छ।
हो एकदमै। तब एउटा आजभन्दा 12-15 वर्ष अगाडिको एउटा स्टडी मैले हेरेको थिएँ, 1 हेक्टर जङ्गलबाट कम्तीमा एकजना रोजगार सिर्जना गर्न सकिन्छ भन्ने थियो।
नेपालमा कति छ, कति हेक्टर छ?
अब सामुदायिक वनको मात्रै कुरा गर्ने 23 लाख हेक्टर छ,
23 लाखजना रोजगारी सृजना गर्न सकिने प्रत्यक्ष डाइरेक्ट।
लाई त प्रत्यक्ष रोजगार, प्रत्यक्ष अप्रत्यक्ष कुरा होइन, प्रत्यक्ष रोजगार सकिन्छ नि। भन्नुहोस् न, एउटा कल्पना गर्नुहोस् त, तपाईँ हाम्रो खेती जमिन गर्दा 5 देखि 10 रोपनी जग्गाले 5 जनाको सन्तान पालेको हुन्छ, राम्रोसँग औषधि उपचार गरेर चाहिँ 4 वर्ष खर्च चला हुन्छ। तर अघि मैले भने करिब करिब चाहिँ झन्डै झन्डै एक हेक्टर जति एउटा परिवारमा पर्छ कि सामुदायिक वन, त्यसबाट चाहिँ हाम्रो खै त के त गर्न सकेका छैन। यसमा तपाईँले अघि नै भनिहाल्नुभयो, हाम्रो माइन्डसेट के छ भने जोगाउने जोगाउने जोगाउने, संरक्षण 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 भन्ने माइन्डसेट अझै पनि छ। त्यो उपभोक्ता पनि छ, त्यो नीति निर्माता पनि छ, त्यो सरकारी संयन्त्रमा पनि छ। त्यसलाई उपयोग गर्नु उद्यम, त्यो वन स्रोत पनि नवीकरणीय स्रोत पनि हो,
त्यसलाई त परिवर्तन गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो नि त। त्यसलाई जति दोहन गर्यो त्यो अनुसारको उत्पादन पनि हुन्छ, काटछाट गर्ने होइन।
उत्पादन हुन्छ। दुनियाँमा कुनै पनि चिज छैन जसलाई जोगाइराख्नु मात्रै परोस्। कुन चिज छ भन्नुहोस् त? तपाईँ हामी दसैँ के अरे बच्चा जस्तो पालेको बोका पनि दसैँमा काटेर खान्छौँ नि, बच्चा जस्तो पालेको छ नि कतिपयमा खान्छौँ भने रुख चाहिँ जोगाइराख्ने मात्रै हो त?
त्यही त प्रश्न हो।
पक्कै होइन नि। त्यसकारण यसलाई सदुपयोग गर्ने कुरामा हामी चुक्यौँ।
हामी चुक्यौँ, जसको कारणले जङ्गलमा काठ सडेर गइरहेछ, विदेशबाट काठ यहाँ ल्याइरहेको अवस्था छ। यो कुरामा पोलिसी मेकरले पनि ध्यान दिन जरुरी छ कि किन चाहिँ यो यत्रो जोगाउने म्याचोर रुख त काट्ने अरू बिरुवा लगाउने त कति फाइदा थियो नि, फाइदै फाइदा थियो नि। हो, त्यो कुरामा हामी चुक्यौँ
त्यो मात्र होइन, यहाँ त ठाउँ ठाउँमा जङ्गलै पछि विभिन्न स्थानीय प्रकृतिका जडीबुटी पनि छन् होइन, पात पतिङ्गर छन्, हरेक पात पतिङ्गरलाई प्रयोग गर्न सकिन्छ होइन।
एकदम। त्यो बाहेक अरू जडीबुटी भन्नुहुन्छ हो, छन् छन् छन्। त्यसलाई हामीले सदुपयोग गर्ने हामीले कोसिसै गरेनौँ भन्छु म, कोसिसै गरेनौँ।
तपाईँको अन्तर्द्वन्द्व त होला नि त, सरकारी नियामक निकायहरू, मन्त्रालय, वन मन्त्रालय होइन, तपाईँको अन्तर्क्रिया होला, विभिन्न सेमिनार होला, राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको उठबस पनि छ होइन, तपाईँ जानुहुन्छ, बहस गर्नुहुन्छ, त्यो विषयमा छलफल गर्दा कस्तो खालको प्रतिक्रिया हुन्छ उहाँको?
हो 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 हो। होइन, यस्तो छ। अब एउटा चाहिँ अहिले पछिल्लो अवधि कस्तो देखियो भने खास गरी पोलिसी मेकर अथवा ब्युरोक्राटको कर्मचारी संयन्त्र कुरा गर्नुपर्दा नगरिकन बस्यो भने सजिलै जागिर पाक्ने भयो, तर केही इनोभेसन गरौँ भने अख्तियार लाग्छ कि भन्ने डराउनु भयो क्या। केही काम गर्दा त केही जोखिम त मोल्नु पर्ने हुनसक्छ नि, त्यो बेलामा अख्तियार अनावश्यक झन्झट आइलाग्छ भन्ने कुरो हुन्छ।
होइन, गलत मनसाय नराख्ने, ग्रासरुट लेभल आम जनताको विकासमा केन्द्रित गर्यो भने त डराउनु पर्ने के छ?
हो, त्यो गर्नुपर्ने थियो, अवस्थै छैन। मैले भनिहालेँ, हो, यहाँले सही कुरा गर्नुभयो,
जब त्यहाँ मनमा पापको लड्डु खेल्छ नि तब न डर हुने हो।
तर एउटा कुरा के भने गर्नु हुँदैन भनेर चाहिँ इन्डिकेट गरियो, त्यो काम गर्छु भनेको काम गरेन भने के हुन्छ भने चाहिँ नेपालमा छैन क्या। गर्नु हुँदैन यो काम गर्नु हो, यो काम गर्छु भनेर चाहिँ जुन भनौँ एउटा सर्टेन जिम्मेवारी हुन्छ भने, जस्तो यहाँले प्रोग्राम होस्ट गरिरहनु भएको छ, मलाई प्रश्न सोध्नु भएन भने यहाँलाई के काम कारवाही गर्ने त, गर्नु पर्ला नि त केही न केही, होइन?
गरेन भने पनि सजायको व्यवस्था हुनु पर्यो त्यहाँ
गर्छु भनेको काम त गर्नु भएन भने त त्यो काम पुरा नगरे नि हो।
पक्कै।
यस्तो चाहियो कि सबै कर्मचारीहरूको नि आफ्नो टिओआर छ नि त, कामको विवरण छ नि, त्यो अनुसार गरेन भने के गर्ने भन्ने पनि चाहियो कि। नगरेर बस्दाखेरि त्यो ठिक भने जस्तो अवस्था आइरहेछ। त्यसकारण जुन जिम्मा लिएको थियो नि त्यो जिम्मा पुरा गरिएन भने कारवाहीको भागीदार बनाउने खालको चाहिँ अवस्था आउनुपर्छ। त्यसमा सामुदायिक वन पनि अछुतो रहनु हुँदैन। सामुदायिक वनले पनि के गर्ने भनेको छ नि, सबै सामुदायिक वनले अब चाहिँ हो।
उत्पादन त्यसलाई संरक्षण गर्ने, उत्पादनमुखी चाहिँ प्रवर्धन गर्ने।
सामुदायिक वनको मर्मको कुरा त तिनवटा कुरा छन्। मर्मको कुरा गर्नुपर्दा पहिलो कुरो वन जोगाउने, वन संरक्षण गर्ने, दोस्रो सदुपयोग गर्ने, तेस्रो कमजोर वर्गलाई सशक्त गर्ने। कमजोर वर्ग को भन्दा लैङ्गिक रूपले हेर्दा महिला, जातीय रूपमा हेर्दा तलजात बनाउँदा भन्ने शब्द प्रयोग गरेँ म, त्यो धेरै विश्वास गर्दैन भनेर, शैक्षिक रूपमा गर्दा नपढेका, होइन, भौगोलिक हिसाबले गर्दा दुर्गमका, होइन, शारीरिक अवस्थाले गर्दा अपाङ्ग, उनीहरूको निम्ति सशक्त बनाउने काम सामुदायिक वनको मूल मर्म हो। त्यसकारण सामुदायिक वनले त्यो मर्मबाट हट्न मिल्दैन। वन जोगाउनु पर्यो पहिला, त्यसपछि सदुपयोग गर्नु पर्यो भने उद्यम विकासको कुरा त्यहीँनिर आउँछ। त्यो बाट आएको कुरा नि विपन्न वर्ग केन्द्र पर्यो
तपाईँले भन्नुभयो 23 लाख सामुदायिक वनमा एक एकजना मात्र जागिर दियो भने 23 लाखजनाले रोजगारी पाउँछन् हेक्टरको हिसाबले,
हो त। हेक्टरको हिसाबले गर्नुहुन्छ भने एक हेक्टरले एकजनालाई जीविका जागिर दियो भने 23,000 मान्छे प्रत्यक्ष।
प्रत्यक्ष त्यो। अझै त्यसमा जडीबुटी, पानीका मुहान स्रोतहरू जोड्यो भने
अरू प्रशोधनका कुरा, अरू कारखानाका कुराहरू होलान्, त्यो गऱ्यो भने कति हुन्छ होला। तर हामीले अहिलेसम्म हेर्नुहोस्, एउटा कसैलाई दोष दिन मिल्दैन, अहिलेसम्म कागती रोपेर सुन्तला खान त पाइँदैन नि। अहिलेसम्म हामीले उद्यम विकासको निम्ति खास योगदान र छलफल बहसै गरेका छैनौँ नि त।
कप्सन नेपालले के गर्यो र तपाईँले व्यक्तिगत के गर्नुभयो त्यसको विरुद्धमा आवाज बुलन्द पार्नलाई के के गर्नुभयो?
अब यो कुरामा चाहिँ कप्सन नेपाल, म जतिखेर अध्यक्ष थिएँ, अहिले पनि म सल्लाहकार रूपमा संलग्न छु। हामीले डायलगहरू, कप्सन नेपालको मुख्य नेचर भनेको सरकारी गैर सरकारी क्षेत्रमा काम गरेका मान्छेहरूको नेटवर्क हो त्यो। त्यसकारण त्यहाँ अधिकारवालाहरूको एकै ठाउँमा राखेर बहस गराउने, संवाद गराउने काम कप्सन नेपालको हो। त्यो कुरा चाहिँ अघि पनि यहाँले सुरुमा पृष्ठभूमि भन्नुभएको थियो, वन चौतारी कार्यक्रम मार्फत, अरू कार्यक्रम मार्फत एकै ठाउँमा ल्याएर बहस गरेर यस्ता धेरै धेरैवटा श्रृङ्खलामा हामीले छलफल चलाएका छौँ। त्यसमा म आफै संलग्न पनि थिएँ र खास गरी हामीले भनेको बहस गराउने र एउटा निकास दिने कुरामा हो। त्यसमा हामी निरन्तर लागिरहेको छौँ। कप्सन नेपाल निरन्तर, अहिलेका नेतृत्वको साथीहरू निरन्तर लागिरहनु भएको पनि छ।
यत्रो खालको बहस, समन्वय होइन, छलफल हुँदो रहेछ भनेपछि यसको सदुपयोग गर्ने र आर्थिक समृद्धि ल्याउने कुरामा चाहिँ किन समस्या, कहाँ समस्या भयो क्या?
अब यो सबैको, यसमा चाहिँ सबैको इच्छा शक्ति जरुरी हुन्छ।
कि अन्तर्राष्ट्रिय चलखेल पनि छ यसमा?
अब म त्यतातिर धेरै जान चाहन्न होइन, इन्ट्रेस्ट विभिन्न हुनसक्छ। अहिले कार्बन व्यापारको कुरा आइरहेको छ होइन, कार्बन व्यापारको कुरा आइरहेको छ।
त्यही विषयमा म जान चाहन्थेँ।
अब वन जङ्गल समुदायले जोगाइदिएको
करोडौँ डलर नेपालले पाउन सक्ने सम्भावना छ भनिन्छ।
भनिन्छ, तर नेपालमा अहिलेसम्म कार्बन बेचेको पैसा नेपालमा आइसकेको छैन है, अहिलेसम्म आइसकेको छैन। तर एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भनेदेखि समुदायले वन जोगाइदिएको थियो र त अहिले कार्बनको कुरा आयो। यदि समुदायले वन जोगाइदिएको थिएन कार्बन व्यापारको कुरा आउँदैन थियो नि। हो, अब त्यसबाट कति फाइदा आउँछ आफ्नो ठाउँमा चाहिँ कार्बन व्यापारबाट? मलाई लाग्छ हामीले के सोचिरहेको छ भने कार्बन व्यापारबाट मुलुकलाई पैसा आउँछ भनेपछि अब समुदाय वन जोगाउने समुदाय छ नि त्यसको गोजीमा पैसा जान्छ, समूह खातामा पैसा जान्छ भन्ने कल्पना अझै पनि छ र अहिलेको परिपाटी यसो चाँजो पाँच हेर्दा देखिँदैन।
त्यस्तो सामुदायिक वन र सामुदायिक वन अभियानमा लागेका केही ठालुहरू भनौँ, त्यहाँ पनि भित्री रूपमा राम्रा पनि होलान्, नराम्रा पनि मान्छे हुन्छन् पक्कै पनि। के राम्रा मान्छेले काम गर्न नसकेको र तिनीहरूकै नराम्रो मान्छेको वरिपरि त्यो परिबन्धमा परिरहेको अवस्था त होइन?
अब यस्तो हेर्नुहोस्, यसलाई चाहिँ यसरी हेर्नुपर्छ। अब तपाईँले अघि भन्नुभयो नि सबै ठाउँमा चाहिँ अनियमितता छ, नराम्रो छ, अनि सामुदायिक वन चाहिँ चन्द्रमा ल्याएको टापु हो र?
त्यहाँ पनि भ्रष्टाचार कुनियत छ होइन?
अब चन्द्रमा ल्याएको टापु होइन नि त। मात्रै के फरक छ भने सामुदायिक वनमा चाहिँ सहभागिता धेरै हुन्छ। जति धेरै सहभागिता भयो त्यति नै भ्रष्टाचार अनियमितता कम हुन्छ।
कम हुन्छ,
उदाहरणको लागि तपाईँलाई म एउटा उदाहरण दिउँ। मान्नु तपाईँ र मेरो बिचमा मेरो छेउमा 1 लाखको गड्डी कतैबाट आयो भने मैले के गर्छु होला अथवा तपाईँले के गर्नुहुन्छ भने कसैले देखाएको छैन भने सुटुको गोजीतिर हालिन्छ होला, कसैले छारेछ हाल्नु होला छुट्टै कुरा हालियो।
हाल्दैनौँ हामी,
तर त्यो कुरो तपाईँ र मेरो बिचमा रह्यो भने दुईजना मिलेर अब कसैले देखाएको छैन माग्यो भने दिउँला भनेर 50-50 हजार बाँड्न नि सकिहाल्यो रह्यो।
सम्भावना रह्यो,
चारजना बिचमा रह्यो भने 25,000 आउँछ। हेर्नुहोस् है, 8जना बिचमा भने 12,500 आउँछ। 8जनाको बिचमा सहमति पनि हुँदैन। हेर्नुहोस् है, एक दिन एक दिन कुरो बाहिर निस्कन्छ, त्यस कारण त्यहाँ अनियमितता हुँदैन। त्यो भयो भने सामूहिक रूपमा हुन्छ।
सम्भावना कम भयो।
त्यसकारण जति धेरै सहभागिता भयो त्यहाँ अनियमितता कम हुन्छ। सामुदायिक वन तुलनात्मक रूपले राम्रो देखिएको के कारण भन्दा धेरैको सहभागिता छ। त्यसकारण यसो हेर्नुहुन्छ नि अहिले भ्रष्टाचार मुद्दा के हेर्नुहुन्छ नि, के देखिया छ भने यसो एउटा एक शब्दमा भन्नुपर्दा बेइमानी हुने मौका नपाएर इमान्दार भएकाहरू रहेछन् कि भने जस्तो लाग्दैछ। कोही मान्छे इमान्दार छ भने बेइमानी हुने मौका नपाएर इमान्दार भएको रहेछ कि भने जस्तो लाग्दैछ।
त्यही भएर
त्यसकारण बेइमानी हुने मौका कुनै बेला मिल्दैन भने धेरैको सहभागिता हुन्छ नि, त्यो बेइमानी हुँदैन।
फेरि धेरैको सहभागिताको नाममा लोकतन्त्रलाई चाहिँ गलत ढङ्गले अपव्याख्या गर्ने र अति स्वतन्त्रता खोज्दाखेरि पनि बिग्रिने समय राजनीतिक रूप भाषाले भन्दाखेरि त्यस्तो हुन्छ। यही क्षेत्रमा पनि त्यस्तो स्थिति बन्ला नि त फेरि।
होइन, त्यस्तो होइन। अब एउटा सामुदायिक वन तपाईँले अहिले प्रसङ्ग उठाउनु उत्पादनमूलक किन हुन सकेन भन्ने कुरा छ नि। उत्पादनमूलक किन हुन सकेन यदि साँच्चै भन्नुहुन्छ भने वन क्षेत्रमा हामी 50 वर्ष नआएका मान्छे
यहाँ चाहिँ तपाईँको रामदेवका औषधि देशैभरि गाउँ गाउँमा गल्ली गल्लीमा जान्छ, यहाँ वैद्यखानाको औषधि उत्पादन बन्द छ,
पुग्छ उत्पादन बन्द छ। त्यति मात्रै होइन, तपाईँ कोको कोला सर गाउँ गाउँमा पसेको हुन्छ, त्यहाँको बेलको जुस चाहिँ यहाँ काठमाडौँ ल्याउन गाह्रो छ। हेर्नुहोस् है, राज्य
दुध दही मही गाईबस्तुलाई खुवाएको छन्,
खुवाएको छ होइन, सडकमा हिजो फ्यालेको देखियो, दुध देखियो, अनि यताको चिजहरू यी चाहिँ बहुराष्ट्रिय कम्पनीको उत्पादनहरू सर गाउँमा पुगेका छन्।
फालेको पनि देखियो। के कारण हो त्यस्तो?
अब यो भनेको अब अलिकति हामीले एकदमै गम्भीर विषय हो।
गम्भीर विषय हो यो।
अब यसको लागि म अन्तर्राष्ट्रिय रूपमा चलखेल के गर्ने कुरा आफ्नो ठाउँमा छ। अब म यसको औषधि के देख्दैछु मैले भने अबको वन अभियानमा सामुदायिक वन मात्रै भन्दैन, वन अभियानमा युवाहरूको प्रतिनिधित्व भयो भने यो घट्न सक्छ। अब अहिलेको वन अभियान के भने हामी 50 वर्ष नआएका मान्छेहरू सम्हाल्न लाग्यो।
सहभागिता कस्तो देखिन्छ त तुलनात्मक रूपमा?
अहिले तुलना कम हुँदै गइरहेको छ।
तथ्याङ्क
म त्यो डर छ मलाई, युवाहरूको संलग्न, युवा सबै पलायन भएकालाई नै अपर्च्युनिटी छैन।
युवा सबै पलायन, अहिले गाउँघरतिर गर्नुभयो भने जानुभयो भने बुढापाका र बालबच्चा बाहेक कोही पनि देख्दैनन्। सहरमै त्यस्तो स्थिति भइसकेको छ युवा पलायनले गर्दाखेरि।
एउटा अवस्था यो एउटा चाहिँ एउटा लहर चल्यो भन्छु म, लहर चल्यो भन्छु। बाहिर गएर सजिलो छ भन्ने मलाई लाग्दैन। म केही देश गएको छु, हेरेको छु, मान्छेहरूसँग इन्टरेक्सन पनि गरेको छु, तर सजिलो छैन। तर लहर चल्यो के भने विदेश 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 भन्ने हो। तर नेपालमै थुप्रै सम्भावनाहरू छन् है। प्राकृतिक स्रोत वन स्रोतलाई प्रयोग गरेर 20 वर्षको मान्छे सामुदायिक वनको अभियानमा क्रियाशील भने उसले थप 50 वर्षको योजना बनाउन थाल्छ। हामी 50 वर्षको मान्छे सामुदायिक वन अभियानमा संलग्न भने हामीले 20 वर्षभन्दा बढी योजना बनाउँदैनौँ। त्यसकारण यदि सामुदायिक वनलाई उपलब्धिमूलक बनाउने, उत्पादनमूलक बनाउने हो भने यङ जेनेरेसन त्यहाँ प्रवेश गराउनुपर्छ, वातावरण तयार गर्नुपर्छ। अब हरेक सामुदायिक वनको समितिमा युवाहरू राख्नुपर्छ, अनिवार्य व्यवस्था राख्नुपर्छ। जसरी हामीले यो बिचमा महिलाहरूको अनिवार्य प्रतिनिधित्वको कुरा गरियो नि, अब युवाहरूको अनिवार्य प्रतिनिधित्वको व्यवस्था गर्दै लानुपर्छ र वन स्रोतमा उनीहरूले उद्यम बनाउँछन् क्या।
उमेर हद
त्यसपछि चाहिँ 50 वर्षको उद्यम उनीहरूले बनाउन थाल्छन्।
अब हामी 20 वर्षको 10 वर्षको योजना बनाएर हुनेवाला छैन, 50 वर्ष योजना बनाएर।
सामुदायिक वन लगायत आम वनबाट हामीले प्रयोग गरिने घाँस दाउरा भयो होइन, ती सम्भावनाका क्षेत्रहरू चाहिँ के के रहेछन् त? के के छन् नेपाली सामुदायिक वनमा, के के उत्पादन छन्?
अब यो घाँस त अब यस अहिलेको नेपालको कन्टेक्स्ट हेर्नुहुन्छ भने धेरै ठाउँमा घाँस दाउरा चाहिँदैन उपभोक्ताहरूलाई धेरै अहिलेको अवस्था।
किनभने ग्यास प्रयोग हुन्छ, सोलर
अब धेरै ग्यास पुगिसक्यो अनि गाईबस्तु पाल्ने चलन पनि फरक भइसक्यो, तरिका फरक भइसक्यो।
फरक भइसक्यो, हो,
हिजो चाहिँ 2 मुठी दुध दिने चाहिँ गाई पालिन्थ्यो भने अब चाहिँ 20 लिटर दुध दिने चाहिँ गाईहरू पालिन्छ। तिनीहरू चाहिँ हिजो जङ्गलमा छोडिन्थ्यो भने अब घरमा ल्याएर पालिन्छ। अब ती पुराना घाँसहरू नयाँ खालको घाँसका प्रजातिहरू चाहिँ आइसके, ल्याउनु पर्ने अवस्था छ।
आइसक्यो।
अहिले मैले काम गरिरहेको छु, त्यस्तै खालको कामहरू गरिरहेको छौँ। अनि त्यसकारण यो पद्धतिलाई परिवर्तन गर्नुपर्छ। अब दाउरा र घाँस चाहिएन, त्योभन्दा बढी सामुदायिक वनबाट पाइएन, त्यो भएर सामुदायिक वन र उपभोक्ताको बिचमा नि विकर्षण छ भन्छु म त। करिब करिब डिभोर्स गर्ने अवस्था छ कि जस्तो पो लाग्दैछ। मायावृत्ति गाँच्नु पर्ने थियो सामुदायिक वन र उपभोक्ताहरू बिचमा, तर वनमा केही गर्न छोडियो, वन जङ्गलमा हुन थाल्यो, उपभोक्ता थिए मान्छे मात्रै भए, मान्छे भएर भएन, उपभोक्ता चाहियो, उपभोक्ता भनेको वनमा जानु पर्यो कि। यो खालको अवस्था मैले फेरि एक लाइनमा भन्नुपर्दा वन जङ्गलमा रूपान्तरण हुँदैछ, उपभोक्ता मान्छेमा रूपान्तरण हुँदैछन्। त्यसलाई परिवर्तन गर्नु पर्यो। यदि सामुदायिक वन अब गतिशील गराउने हो भने मान्छेलाई उपभोक्तामा बनाइरहनु पर्यो, जङ्गललाई वनै बनाइरहनु पर्यो। क्रियाशीलताले मात्रै चाहिँ समृद्धि ल्याउन सक्छ। यतातिर अब हाम्रो जोड दिनु पर्यो, नत्र भने सामुदायिक वनको भविष्य यही अवस्था लाने हो भने धेरै पर जाला जस्तो लाग्दैन। समृद्धिको खाका कोर्न त्यसलाई उत्पादनमुखी वन बनाउन जरुरी छ।
हामीसँग भएको स्रोतलाई सही सदुपयोग र प्रयोग गर्न सकेका छैनौँ।
एकदमै एकदमै कस्तो रह्यो भने तपाईँको अझ एउटा सानो कुरा हो भने एउटा विद्यार्थी आजभोलिको शिक्षामा 12 कक्षा बेसिक कोर्स हो नि, 12 कक्षा पढेपछि एक एकवटा लाइन लिन्छन् नि, इन्जिनियरिङ जाने कि म्यानेजमेन्ट जाने हो कि कता जाने हो। हो वनको सन्दर्भमा वन संरक्षण बेसिक कोर्स हो, 12 कक्षा पढे जस्तो। अब वन संरक्षण गरी त सफलता पाइसक्यो भने अब लाइन लिनुपर्छ कि पर्यटनमा जाने हो कि अरूमा जाने हो कि काष्ठ व्यवसाय जाने, जडीबुटी जाने, त्यो लाइन हाम्रो सामुदायिक वनले समात्न सकेन। अहिले पनि एउटा विद्यार्थीलाई 12 कक्षा अहिले पनि पढ, भोलि पनि पढ, 10 वर्षसम्म पढिरहेको अवस्था जस्तो हाम्रो वनमा रहेको छ। जहिले पनि संरक्षण संरक्षण मात्रै।
व्यावसायिक शिक्षाको आवश्यकताको टटकारो महसुस गरिन्छ नेपालमा होइन।
त्यो पनि त्यो
यसलाई चाहिँ वन जङ्गलसँग सम्बन्धित पढाइ विद्यालय स्तर, माध्यमिक स्तरबाटै सुरु गर्नुपर्ने अथवा छ नै के छ पाठ्यक्रम?
अब त्यो एकदमै त्यो जरुरी छ। हाम्रो शिक्षा भनेको चाहिँ एकदम जागिर खाने शिक्षा मात्रै भयो। अहिले पनि तपाईँ एग्रिकल्चरमा अब एग्रिकल्चर पढ्ने भाइ बहिनीलाई तपाईँले सोध्नुभयो भने के गर्नुहुन्छ पढेर भन्दा म जागिर खान्छु भन्ने छ।
प्राविधिक हिसाबको मात्रै काम पुरा भयो।
एग्रिकल्चर पढ्दा त खेती गर्छु भन्ने होला नि त, होइन?
हो।
अब सबै जागिरे मानसिकता साथ हाम्रो शिक्षा पद्धतिहरू छ। तपाईँले भने जस्तो अलिकति जीवन जिउनलाई चाहिने सिपमूलक कामहरू चाहिँ हाम्रो शिक्षा पद्धतिमा आउन जरुरी छ
वन क्षेत्रमा लामो समय कार्यरत रहनुभयो, त्यो सँगै कृषि पेसामा पनि आबद्ध हुनुहुन्छ होइन? तपाईँले अस्ति भर्खर लगभग कति 6-7 वर्ष भयो तपाईँले खोल्नु भएको Bhimeshwar organic agriculture and research private limited.
एकदम। हजुर,
र तपाईँलाई विश्वास छ कृषि र वन नै हाम्रो नेपालीको सम्भावना र भविष्यको क्षेत्र हो। तपाईँले चुनौतीका बावजुद पनि तपाईँले त्यो मनमा त छ पक्कै पनि।
म के मान्छु भने आजभन्दा 25 वर्ष अगाडि म फुल्ली के कन्भिन्स भने देश रूपान्तरण सामुदायिक वनबाट हुन्छ भनेर कन्भिन्स थिएँ म त्यतिखेर, र अझै पनि छु।
अह अह अह
किनभने यसको फैलावट, यसको संरचना, यसको स्रोत हेर्दाखेरि त्यो लागेको छ। र मलाई के लाग्यो आजभन्दा 10 वर्ष अगाडि अर्को कुरामा के कन्भिन्स भने पहिला त खानु पर्यो नि, पहिला त उत्पादन गर्नु पर्यो नि, त्यस कारण कृषिमा पनि काम गर्नुपर्छ। वनको कुरा पनि छ, कृषिमा गर्नुपर्छ,
अब त यहाँ चामल पनि आयात, सबै चिज आयातित हुन थाले।
सबै कुरा आयो। तपाईँ
नेपाली उत्पादन त हामीले खानलाई विदेशीले अर्ग्यानिक भनेर महँगोतिर उता विदेशमा खाने, हामी चाहिँ विदेशीको तल्लो स्तरको खानेकुरा मगाएर आयात गरेर खाने स्थिति भयो।
हो कृषि उत्पादनमा जोडिनुपर्छ, नजोडिकन। अब एउटा कुरा के भन्नु जरुरी छ भने जुन नागरिक उत्पादनमा जोडिँदैन त्यो असल नागरिक होइन भन्ने माहौल ल्याउनु जरुरी छ।
बिल्कुल बिल्कुल
जो पनि उत्पादन जेसुकै हुनसक्छ, यही म कृषि भन्दिनँ, अरू पनि उत्पादन हुनसक्छ, पानी उत्पादन होला, यो उत्पादन होला, अर्को उत्पादन होला, जो मान्छे पनि उत्पादनमा जोडिएन भने त्यो असल नागरिक होइन भन्ने ल्याउनु जरुरी छ।
हो। प्राकृतिक जीवन चक्र त्यसरी चल्छ, नभए भने प्रकृतिको विरुद्धमा गइसकेपछि एउटा लेभलमा आएपछि त विनाश निम्तनुको चाहिँ सम्भावना रहन्छ धेरै।
हो, त्यही सहमत भएर त्यसमा कन्भिन्स भएर हामीले चाहिँ यो अर्ग्यानिक एग्रिकल्चर ठाउँमा लागिरहेको छौँ।
अहिले हालको डाटामा 62% जनसङ्ख्या होइन कृषि पेसामा आबद्ध रहेछन्।
हजुर,
41,31,000 परिवार कृषिमा आबद्ध छन्। तर पनि अलि केही व्यावसायिक कृषि प्रणाली आएर अलिकति सहभागिता बढी देखिएको होला, तर आम एउटा ग्रासरुट लेभलका जनता कृषिमा आबद्ध नहुँदै अब परिवर्तन हुँदै विभिन्न खालका परदेशी होइन आयातित चाहिँ पैसाहरूबाट चाहिँ देश चल्ने स्थिति बनेको छ होइन। कृषि पेसामा लागिराख्नु भएको छ, तपाईँको अनुभव, मैले तपाईँको एउटा फेसबुकमा एउटा स्ट्याटस लेख्नु भएको थियो, स्ट्याटस म पढ्न चाहन्छु है। तपाईँले जनवरी 5 मा फेसबुकमा राख्नु भएको थियो, त्यो स्ट्याटसले मेरो मन चसक्क छोएको थियो। मैले त्यो बेलामा सोचेको थिएँ तपाईँलाई त्यो विषयमा एकचोटि कुरा गर्छु, बहस गर्छु भनेर। त्यसमा लेख्नु भएको थियो, उत्पादनमा आधारित काम गर्न लागेको प्रशासनिक झन्झटले हैरान बनायो, मलाई नै छाडौँ छाडौँ लाग्यो, युवालाई के नहोस् भनेर लेख्नु भएको थियो। त्यो गहिरो दुःखको सन्देश हो त्यो।
हो हो हो।
त्यो स्ट्याटसको विषयमा अलिकति भनिदिनुहोस्।
अब त्यसमा चाहिँ विविध कुरा छन्। म अहिले तपाईँको समय पुरा धेरै छैन होला। म के भन्छु भने हामीले यो कम्पनी बनायौँ, कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर अनि यही कम्पनी नाममा जग्गा किनेर हामीले काम थाल्यौँ दोलखामा, होइन, जग्गा किनेर काम थाल्यौँ।
कुन जिल्लामा?
अनि कम्पनी रजिस्टर कार्यालयले के गर्दो रहेछ भनेदेखि हरेक वर्ष अपडेट गर्नुपर्छ कम्पनी, that's fine, त्यो अपडेट गरिन्छ, ट्याक्स अफिसले त्यो प्रोसेस गरिन्छ।
रेगुलर प्रोसेस हो।
अब एउटा मिस्टेक के भएछ हामीलाई थाहा भएन, हामी कम्पनी सञ्चालकले थाहा पाउनु पर्थ्यो होला, कानुनमा भएको कुरा थाहा नपाउँदा क्षम्य हुन्छ भन्ने हुँदैन, थाहा पाउनु पर्थ्यो होला।
होइन,
तर भइदिएछ के भने सेयर लगत लिनुपर्छ भन्ने रहेछ, होइन, सेयर लगत लिनुपर्ने रहेछ, हामीले लिएको थिएन, थाहा भएन त्यो कुरा। अब अहिले सेयर लगत लिन जान्छु भन्दा अनिवार्य भनेपछि जानु पर्यो, अनिवार्य गरिएको थियो नि भन्दाखेरि जानु पर्यो भन्दाखेरि चाहिँ अब के भने हामीले चुक्ता पुँजी चाहिँ 50 लाख राखेर चाहिँ यो कम्पनी दर्ता गरेका थियौँ।
पर्यो।
अब अहिले कम्पनी रजिस्ट्रार कार्यालयले के भन्छ भने हामीले त 2 करोड जति लगानी गरिसक्यौँ त्यहाँ, हेर्नुहोस् है काममा विभिन्न तरिकाले गरे नि हाम्रो सेयर होल्डरबाट सङ्कलन गरेर अनेक गरेर लगानी गरियो, ऋण लिएर गएर लगानी गरियो। अब अहिले के भन्छ भने तिमी कम्पनी अपडेटको लेटर लिन्छौ भने 50 लाख कसको नाममा सेयर कबुल गरेको थियो त्यतिखेर त्यो खातामा जम्मा गरेर भौचर गरेर स्टेटमेन्ट लिएर आऊ भन्छ। हेर्नुहोस् है, जबकि त्योभन्दा 3 गुणा बढी त्यहाँ लगानी गरिसक्यौँ हामीले। अब यतिखेर आएर अब लगत अनिवार्य नि यतिखेर आएर गरिदिने, अनि त्यसपछि चाहिँ सबै पैसा अब 50 10 8 जना हाम्रो सेयर होल्डर छन्, सबैको नाममा अब ब्याङ्कमा चाहिँ पैसा जम्मा गर्नु पर्यो, हाम्रै कम्पनीको एकाउन्टमा भन्दा पैसा जम्मा गर्नु पर्यो यतिखेर आएर। यो व्यावहारिक छ र? हेर्नुहोस् है, लगानी यस्ता छन्।
यस्ता प्रशासनिक कुराहरूले कृषकहरूलाई
अब अर्को एउटा सानो कुरा गरौँ, अब बिमा होइन, हामीले भैँसी पालिरहेछौँ, दुध पनि हामीले बेच्छौँ, किबी लगाइरहेछौँ। किबीको त त्यो इन्सुरेन्स गर्ने कुरा भर्खरै अलिअलि सुरुवात भएको छ, त्यो एक वर्षदेखि गर्न सकिनँ मैले, एक वर्ष अगाडि, धेरै वर्ष अगाडि एक वर्षको मात्रै बिमा गरेर त्यसपछि सकेको छैन। अब मैले भैँसीको बिमा गराउन चाहन्छु। मैले बनेपाबाट आजभन्दा 6 महिना अगाडि, 5-6 महिना अगाडि मुर्रा जातको भैँसी लिएर गएँ 1,70,000मा। अब बिमा कम्पनीलाई मैले गएर मेरो भैँसी लिएर आएँ, बिमा गरिदिनुहोस् भनेर गएको, उसले के भन्छ भने तिम्रो भैँसीको मूल्य 1 लाखभन्दा राख्दिनँ भन्छ। मैले 1,70,000 पैसा तिरेर गएको छु, 1 लाखभन्दा तिम्रो भैँसीको मूल्य पर्दैन, ल ठिकै छ तिम्रो पोलिसी नि त्यसो भने गर भन्न दियो।
किनेर ल्याउनु भयो।
अनि फेरि लम्की स्किन आयो, रोग आयो होइन, अनि त्यसपछि फेरि अर्को भैँसी किनेर लिएर आएँ मैले होइन, मुर्रा अर्को प्रजातिको भैँसी लिएर आएँ।
मुर्राकै, मुर्रा जातिको, अर्को प्रजातिको।
अनि त्यसपछि के भन्छ भने यो भैँसी त 50, मैले 1,10,000 किनेको थिएँ, यो 50,000 भन्दा बढी यसको बिमा गर्न मिल्दैन। अब पहिला 1 लाख गरेको थियो, त्यो पनि अस्ति भर्खरै गर्दाखेरि 80,000 भन्दा त्यो पनि जिद्दी गरेर यहाँ कम्पनीको हेडक्वार्टर फोन गरेर अनि 80,000 गरिदिएको छ। हेर्नुहोस् त, मेरो भैँसीको मूल्य मैले तिरेर लिएर आउँछु अनि मेरो मूल्य कति भनेर चाहिँ बिमा कम्पनीले गरिदिने, यो कस्तो विडम्बना भन्नुहोस् त। मैले मेरो लागेको म फेरि
त्यसको बिल त हुन्छ होला नि बकाइदा।
अब गाउँघरमा किन्दा बिल पनि हुन्छ भन्ने कुरो हुँदैन, नभए त्यो पनि गर्न सक्, म कमिटमेन्ट गर्छु नि त, मैले ट्याक्स तिर्नुपर्ने तिर्छु, म प्रिमियम तिर्नुपर्ने बढीको बढी नै लाग्ला बढी नै तिर्छु भन्दा हुँदैन। हेर्नुहोस् है, बाली बिमा गर्न त पटक्कै बिमा कम्पनीहरू तयार छैनन्। अब नेपाल सरकारले एउटा के गरेको छ भने बाली बिमा अथवा पशु बिमा गर्दा 80% मात्रै, 80% चाहिँ गभर्मेन्टले प्रिमियम तिर्दिन्छ, शुल्क तिर्दिन्छ, हामीले 20% मात्र तिर्दा हुन्छ। अझ हाम्रो भीमेश्वर नगरपालिका भन्नुहुन्छ भने त 10% त नगरपालिकाले तिर्दिएको छ। अब हामी त्यो तिर्न चाहन्छौँ, हाम्रो सबै प्रोडक्टको चाहिँ जोखिमलाई चाहिँ न्यूनीकरण गर्न चाहन्छौँ, तर हाम्रो कम्पनीहरू नेपाल सरकारकैबाटै दर्ता भएको कम्पनीहरू तयार छैनन्। अब त्यो पनि पार लाएर फोन गरेर तपाईँले किन यसो गर्नु भन्दा ल ल ल तपाईँको लागि 20,000 थप्ने, हेर्नुहोस् है।
ए त्यस्तो
अब यस्तो छ अनि भने चाहिँ मान्छेलाई मोटिभेसन कसरी आउँछ भन्नुहोस् त।
पक्कै पनि।
हरेक कुरामा इन्सुरेन्स गर्न चाहन्छु कि म त, हरेक कुराको जोखिम अब किबी लगाएको छ, किबीको पनि के भयो भने जस्तो किबीलाई आगोले नै खान्छ, पानीले नै खान्छ।
प्र्याक्टिस त्यस्तो छ नेपालमा।
अब एक यो छ। अब तपाईँको अर्को कुरा चाहिँ
त्यो समस्या कहाँ बिमा कम्पनीको बदमासी हो कि अथवा बिमा ऐनको समस्या हो कि?
अब यस्तो बिमा कम्पनीसँग कुरा गर्यो, अब यस्तो रहेछ यसमा चाहिँ त्यो यो इस्यु थाहा पाइसकेपछि हामीले केही सांसदज्यूहरूसँग कुरा गऱ्यौँ, संसदमा कुरा पनि उठाउनु भयो केही सांसदज्यूहरूले। कुरा के रहेछ भने नेपाल सरकारले बिमा कम्पनीलाई केही पैसा दिन बाँकी रहेछ, उसले पेमेन्ट बिना ठाउँ गरेको थियो नि त, त्यो पैसा दिन बाँकी रहेछ। अनि कम्पनीले त्यो चाहिँ कम्पनीलाई नेपाल सरकारले त्यो बापतको शोध भर्ना दिएको रहेनछ। त्यो नगरेपछि कम्पनी चल्न सकेन। एउटा त ठोक्किन त आखिरमा नेपाल सरकारसँग ठोक्किन आउँदो रहेछ, त्यो उसले दिनुपर्ने पैसा बिमा कम्पनीलाई दिइरहेको रहेनछ। अब त्यो सबै कुरा त एउटा कृषक, सामान्य कृषकले थाहा पाउने विषय होइन नि। नेपाल सरकारले नियम बनाएपछि त पायो होला भन्ने बुझाइ हुन्छ नि त, त्यो सुविधा लिन चाहन्छौँ नि हामी। त्यही सुविधा देखेरै हामीले कृषिमा हुमेका हुन सक्छ नि त कतिपय व्यवसायहरू।
यसमा पनि कृषकको लागि नीति नियममा आमूल परिवर्तनहरू आवश्यकता छ, व्यावहारिक हिसाबको
आमूल नीतिमा छ, नियतमा कार्यान्वयनमा पिटिकै छैन, म त्यो भन्छु।
फिटिकै छैन।
नीतिमा नि सुधार गर्न थुप्रै कुरा छ,
नेपालको हरेक क्षेत्रमा त्यस्तै छ है, संविधानका कुराहरूदेखि ऐन नियमका कुराहरू
तर अब यो हेर्ने दृष्टिकोण के काम गर्छ भन्दा कृषि व्यवसाय, ए कृषि चुट्ठो पेसा व्यवसाय जस्तो कृषकलाई,
अन्तिममा केही काम सबै नसकेर त्यो गरेको भने जस्तो महत्त्वपूर्ण एकदम एकदम।
तर सबैभन्दा चाहिने कुरो त खानेकुरा हो नि, त्यसलाई सम्मान गर्ने परिपाटी हाम्रोमा छैन कि त्यही सम्मान भएको छैन र हामीहरू जस्तो मान्छे लागेको हो यो अभियानमा, कृषि अभियानमा।
कृषियोग्य जमिन 12% घटेको छ अहिले होइन, र तर कृषकको सङ्ख्या चाहिँ बढेको देखिन्छ, तर होइन रेकर्डले तथ्याङ्कले त्यस्तो देखाउँछ।
हजुर,
अब कृषि क्षेत्रको सम्भावना हामीले भन्यौँ, अब त्यो प्राकृतिक कर्म हो, जब त्यो गर्न छोडिन्छ त्यसले विनाश निम्त्याउँछ पक्कै पनि। त्यही कारणले गर्दाखेरि एउटा केही उत्पादन गरेर थोरै भए पनि सुरुवात गरिहाल्नुपर्छ भन्ने कुरा भयो।
एकदम।
समग्र अब कृषि क्षेत्रको विकास प्रगति कसरी गर्न सकिन्छ त?
अब एउटा कुरा चाहिँ हामीले के भने अहिले पनि हामीलाई प्राविधिक चाहिँ सहयोगको खाँचो छ होइन। मेरो भैँसी बिरामी भयो भने के कारण बिरामी भने मैले थाहा पाउन कहाँ जाने, त्यो उपलब्धता जरुरी छ होइन। अनि अर्को
प्राविधिक श्रमशक्तिहरू उत्पादन आवश्यकता अनुसार छैन,
त्यतातिर हाम्रो सरकारी ध्यान जान सकेको छैन उपलब्धताको हिसाबले होइन।
कस्तो विडम्बना है।
अब कृषि भनेको त खेतबारीमा कृषि प्राविधिक भनेको खेतबारीमा गएर सहयोग गर्ने व्यवस्था प्रचलित थियो।
पहिला जेटिए भनेर खुबै प्रचलित थियो,
तर अब खास गरी यदि कृषिलाई प्रमोसन गर्ने हो भने प्राविधिक सेवा गोठ बारीमा उपलब्ध हुनुपर्छ, त्यसपछि हुन्छ। अनि बजारको कुरा के, तपाईँ 2 किलो आलु फलाउनु भयो भने अनि बजार खोज्दै जाँदा कति समय खर्च हुन्छ भन्नुहोस् त, बजारको ग्यारेन्टी। र अर्को कुरा के हो भने हामी 2 किलो आलु फलाएर चाहिँ व्यावसायिक कृषि हुन सक्दैनौँ। 2 ट्रक, एक सिजना 2 ट्रक कति त्यस्तो त्यो ह्युज ठुलो मात्रामा फसलहरू चाहिँ उत्पादनहरू गर्न पनि हामी पनि लाग्नुपर्ने हुन्छ। थोरै फलाउने अनि बजार पाइन, मूल्य आएन भनेर चिन्ता गरेर पनि हुँदैन, धेरै ठुलो मात्रामा गर्न जरुरी पनि छ हामीले। र अर्को कुरा फेरि सबैको त्यो एक्सेस नहुन सक्छ, त्यति श्रम नहुन सक्छ, त्यति पुँजी नहुन सक्छ, तर राज्य संयन्त्रले कृषकलाई के भनिदिनु पर्ने, उत्पादन गर बजारमा जिम्मा लिन्छु भन्ने हो भने उत्पादनको समस्या हुँदैन। हामी त उत्पादन हुन्छ कहाँ लगेर बेच्ने, जस्तो किबी हामीले रोपेका छौँ, किबीको बिरुवा रोप्दादेखि मलाई तनाव के हुन्छ भने यो लगेर कहाँ बेच्ने होला, बिरुवा रोप्दादेखि हुन्छ। त्यस कारण यो चाहिँ हामी छौँ है भनेर राज्यले, स्थानीय सरकार अथवा प्रदेश सरकारले यो ग्यारेन्टी गर्ने, उत्पादन गर, तिम्रो न्यूनतम मूल्य यति हो, यो गर्न चाहिँ हामी किनिदिन्छौँ भनेर गर्ने भने उत्पादनको चिन्ता धेरै लिनु पर्दैन। प्राविधिक सेवा दियोस्, बिउ बिजन गुणस्तरीयता ग्यारेन्टी गरिदियोस्, कृषकहरू आफ्नै लगानीमा उत्पादन गर्न तयार हुन्छ।
व्यावसायिक हिसाबले खेती गर्दाखेरि फाइदाको प्रतिशत कति हुने रहेछ तपाईँको अनुभव?
एकदमै अहिलेको हिसाबले हेर्नुहुन्छ भने बजारको तरलता अथवा बजारको तलमाथिको कारणले गर्दाखेरि फाइदाको हिसाब एकदमै गाह्रो छ, किनभने हाम्रो लागत मूल्य नै असाध्यै धेरै छ, हुँदैन त्यो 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 हुँदैन।
यति भने फिक्स्ड हुँदैन, सिजन अनुसार होइन।
अब हामीलाई अहिले भन्नुहुन्छ भने हामीले 200 रोपनी जतिमा हामी काम गरिरहेछौँ, त्यसमा हामीले चाहिँ त्यो सञ्चालन गर्नमा नै हामी अहिलेसम्म लागिरहेछौँ। 3-4 वर्ष प्रोडक्सनमा काम गरेको हामीले सञ्चालनमा नै छ। अब चाहिँ किबी लगाएको छौँ, किबी भनेको 3 वर्ष भयो भर्खर, अब अर्को वर्षदेखि म्याच्योर भएर अलिक फल्ला, त्यसबाट अपेक्षा गर्न सकिन्छ। अब अलिकति हामी यो एग्रो बेस्ड टुरिज्ममा जाने कि फार्म स्टे बनाउने कि भन्ने पनि छलफल गर्दैछौँ, त्यसले हुन सक्ला होइन। उत्पादनमै केन्द्रित गर्दै अरू खालका व्यवसाय पनि त्यसमा जोडेर जानु पर्छ होला। त्यो हुँदाखेरि यो चाहिँ तुरुन्तै प्रतिफल दिने व्यवसाय यो होइन, यो तर एउटा कुरा के भने आत्मसन्तुष्टिको व्यवसाय हो। कमसेकम हामीलाई खाने चिज उत्पादन गरेको छु है म भनेर आफैलाई पनि लाग्छ।
अब अहिले त परिवारले अर्ग्यानिक खानेकुरा खान पाउनु पनि ठुलो उपलब्धि भइसक्यो।
ठुलो ठुलो उपलब्धिको कुरा हो त्यो।
तपाईँ फेरि ग्लोबल फार्मर नेटवर्कको पनि सदस्य हुनुहुन्छ, त्यो एउटा पनि सम्मानको विषय हो होइन?
हजुर हजुर, हो एकदमै।
त्यो संस्थाको विषयमा अलिकति भनिदिनुहोस्, के के गतिविधि भइराखेको छ?
यो चाहिँ विश्वव्यापी रूपमा कृषि व्यवसाय गर्नेहरूको एउटा नेटवर्क चाहिँ आजभन्दा 22-23 वर्ष अगाडि स्थापना भएको रहेछ अमेरिकाको इनिसिएसनमा। त्यसमा चाहिँ हामी विभिन्न देशबाट त्यसका मेम्बरहरू हुने गर्छौँ जो कृषि व्यवसायसँग काम गरिरहेका छौँ। कृषि व्यवसायीहरू नै त्यसमा हुने हो।
नेपालबाट जम्मा दुईजना हुनुहुन्छ।
म र एकजना अर्को सर हुनुहुन्छ, हामी दुईजना छौँ। र त्यसले चाहिँ हामीले कहिलेकाहीँ फिजिकल्ली पनि भेटघाट हुने गर्छ, नभए भर्चुअल्ली हाम्रो परेका समस्याहरू होइन त्यो चाहिँ आदान प्रदान गर्ने, हाम्रो पक्षमा वकालत गर्ने यो कामहरू त्यसले गर्छ, ग्लोबल्ली गर्छ। त्यो चाहिँ ग्लोबल्ली नै त्यो कुरा गर्छ। अब म करिब 2 वर्ष अगाडि चाहिँ एउटा हामीले कसरी कृषिमा काम गरिरहेछौँ भनेर अनुभव आदान प्रदान गर्न बोलाएको पनि थियो जर्मन, त्यहाँ गएर पनि हामीले हाम्रो कुराहरू राख्यौँ। र वास्तवमा अन्तको हेर्दा उहाँहरू ठुलो क्षेत्रमा काम गर्नुहुन्छ, 2-3 हजार हेक्टरमा काम गर्नुहुन्छ, कृषि व्यवसाय गर्नुहुन्छ। हामी 1-2 हेक्टरमा गर्दा पनि त्यो अहो अचम्मै जस्तो लाग्छ नेपालको कन्टेस्टमा। त्यस कारण हामीले हाम्रो व्यवसाय फसाउन नसक्नुको कारण हामी सानो स्केलमा गर्छौँ, अनि त्यो हुँदा प्राविधिक सेवा पुग्दैन, के पुग्दैन, के पुग्दैन, अनि त्यसको जीविका पनि चल्न गाह्रो हुन्छ। त्यस कारण अलि व्यवसाय गर्दा अलि गर्नुपर्ने हुन्छ। तर हाम्रो समस्या जग्गा जमिनको समस्या पनि छ। अब हेर्नुहोस्,
धरातल, भौगोलिक धरातलको संरचना, त्यसले गर्दाखेरि पनि
अहिले हामीले चाहिँ भनौँ न कतिपय कुरा चाहिँ किनेर मात्रै गर्छ, लिजमा लिनुपर्छ। लिजमा लिएको पछि चाहिँ अब 25 वर्ष घटीमा, 15-20 वर्ष घटीमा चाहिँ लिजमा लिएर कृषिमा काम गर्न सकिँदैन। अब काम गरिरहँदाखेरि अब लिजमा चाहिँ 5 वर्षपछि म लिज फिर्ता गरिदिन्छु, म चाहिँ मेरो जग्गा लिन्छु भनेर सम्बन्धित धनीले भनिदिने छ। अब त्यो बेलामा के गर्ने?
नियम कानुनको लिखितमको त कानुनी प्रतिबन्ध त होला नि त,
लिखितमा कुनै अर्थ होइन, परिबन्ध छ, मैले भोगेको छु त्यो परिबन्ध छ, लिखितमा सबै छ, तर अब मलाई जग्गा चाहियो छोडिदियो भनेपछि म के झगडा गर्नु?
समस्या छ, कृषकको समस्या जताततै छ, अव्यवस्थित छ र एउटा ग्यारेन्टेड तपाईँले यति मेहनत गर्नुहोस्, यति उत्पादन गर्नुहोस्, हामी यतिमा तपाईँलाई फाइदा दिन्छौँ अथवा यति किनिदिन्छौँ भन्ने खालको वातावरण छैन अहिलेसम्म पनि।
एकदमै त्यसो भने उत्पादनमा हामी मजाले लाग्ने थियौँ। उचित न्यूनतम उचित प्रतिफल सहितको बजारको ग्यारेन्टी गर्ने भने उत्पादनमा समस्या हुँदैन।
त्यसलाई कार्यान्वयन गर्ने पक्ष भनौँ, राजनीतिक पक्ष। तपाईँ आफै राजनीतिमा पनि हुनुहुन्छ है, नेकपा एमालेबाट विभिन्न खालको राजनीति गर्नुहुन्छ, त्यसलाई अलिकति सुन्नुहोस् न के कसो छ।
राजनीति होइन, अब खास गरी अब यो कुरा राजनीतिसँग जोडिएको छ। म यहाँले मेरो कुरा गरिहाल्न, म चाहिँ नेकपा एमाले भीमेश्वर नगर कमिटीको सचिव पनि हौँ होइन। अब यसको मोटिभेसन के भने हरेक पार्टी कार्यकर्ता उत्पादनसँग जोडिनुपर्छ भन्ने नेकपा एमालेको धारणा पनि हो होइन।
पक्कै पक्कै पनि,
त्यसकारण अब यो बिस्तारै यसलाई सम्याउँदै जुन कृषिमा देखिएको कुराहरू पोलिटिकल्ली म्यानेज गर्दै जानुपर्छ, त्यसमा हामी फुल्ली कन्भिन्स। तर त्यो एमालेको मात्र एजेन्डा भएर भएन क्या, त्यो राष्ट्रिय एजेन्डा हुनु पर्यो, त्यो सबै पार्टीको एजेन्डा हुनु पर्यो।
पक्कै पनि।
जो मान्छे उत्पादनसँग जोडिएर काम गर्दैन, उसको आम्दानीको स्रोत देखिने छैन भने त्यो असल पार्टी कार्यकर्ता होइन भनेर सबै पार्टीले भन्न सक्नुपर्छ। अनि पो उत्पादनको माहौल आउँछ, अनि पो समृद्ध मुलुकको कल्पना गर्न सकिन्छ। लखर लखर हिँडेको छ होइन, अनि सुटबुटका साथ हिँडेको छ, उसको आम्दानीको स्रोत ग्यारेन्टी के पनि छैन, उत्पादन जोडिँदैन भने त्यस्तो पार्टी कार्यकर्तालाई पनि कसरी हो तपाईँको जीविका कसरी चलेको छ भनेर प्रश्न गर्नुपर्ने बेला आएको छ। अब वास्तवमै म पर्सनली के भने हरेक कुरामा प्रश्न गर्नुपर्छ, म आलोचना गर्नुपर्छ भन्दिनँ, म प्रश्न गर्नुपर्छ यो कसरी भइरहेको छ भन्ने कुरा। यो गऱ्यो भने वास्तवमै यो हरेक यो विकृत भएको समाज होइन, हाम्रा कार्यपद्धतिहरू चाहिँ प्रश्नले तैरिन्छ, सम्लिन्छ भन्ने मलाई विश्वास छ।
हाम्रो कार्य पद्धति र भ्रष्टाचार उन्मुख दृष्टिकोण सोच हाबी रहेको छ हाम्रो नेपाली समाजमा र त्यसलाई पक्कै पनि अन्त गर्नुपर्छ।
हजुर,
समग्र कृषिसँग सम्बन्धित मात्रै नभएर समग्र नेपालको विषयलाई परिवर्तन गर्ने, आमूल परिवर्तन गर्ने हो भने त्यो सोचबाट माथि उठ्नुपर्ने हाम्रो ठम्याइरहेको छ। र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा हामीसँग हुनुहुन्छ वनका विशेषज्ञ भन्न चाहन्छु भोला खतिवडा, र उहाँ हुनुहुन्छ कप्सन नेपालका संस्थापक अध्यक्ष हुनुहुन्छ, फेकोफनमा पनि कार्यरत हुनुहुन्थ्यो र Bhimeshwar organic agriculture and research private लिमिटेडका अध्यक्ष हुनुहुन्छ र ग्लोबल फार्मर नेटवर्कका नेपालका दुईजना सदस्यमध्ये एकजना हुनुहुन्छ र विभिन्न सामाजिक गतिविधिमा संलग्न हुनुहुन्छ। कार्यक्रमको अन्तिममा छौँ, धेरै कुराकानी भए, समग्रमा जिस्टमा कुरा गर्दाखेरि अब नेपालको समग्र विकास वन क्षेत्रबाट, कृषि क्षेत्रबाट विकास कसरी सम्भव छ र अन्तिममा सम्पूर्ण हेर्ने दर्शक श्रोतालाई के भन्नुहुन्छ?
यहाँ यहाँले मलाई यो मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम यहाँलाई, यहाँको टेलिभिजनलाई धन्यवाद। र खास गरी म आम दर्शकलाई के आग्रह गर्न चाहन्छु भने हामी जस्तो नि उत्पादनमा जोडिनुपर्छ। मलाई एउटा शब्द प्रयोग गर्नु विशेषज्ञ भनेर, म विशेषज्ञ पिट्टिके होइन, म जिज्ञासु चाहिँ हुँ, म जिज्ञासु हुँ। मेरो विशेषज्ञता वनको सन्दर्भमा मेरी आमा विशेषज्ञ हो। किन भन्दा मेरी आमालाई अहिले गएर सोध्नुभयो, आमा वन भने के भन्नु सोध्नुभयो, यहाँले सोध्नुभयो भने साइलो छोरालाई सोध्न जा भन्नुहुन्छ होला है। तर आमा कताको घाँस, कता तपाईँको वनमा घाँस कहाँ पाइन्छ भन्यो भने मेरो आमाले के भन्नुहुन्छ भने बाबु त्यो भित्ताको घाँस यस्तो राम्रो छ, त्यसलाई भैँसीलाई दियो भने दुध धेरै दिन्छ, त्यो दुधबाट बनेको चाहिँ घिउ पनि बडा राम्रो हुन्छ, धेरै घिउ लाग्छ भनेर आमा भन्न सक्नुहुन्छ। मेरी आमा विशेषज्ञ हो। यो विशेषज्ञताको चाहिँ परिभाषा चेन्ज गर्न जरुरी छ। जो विषयमा जान्ने मान्छे छ नि त्यो मान्छे विशेषज्ञ हो। त्यस कारण कृषिको हकमा, वनको हकमा जो गरिरहेको छ नि, जसले हामी जस्तो अक्षरको खेती गर्ने चाहिँ विशेषज्ञ हुन्छौँ, तर बाँच्नको लागि चाहिने खेती गर्ने मान्छेलाई विशेषज्ञ भन्ने विशेषण दिन जरुरी छ। त्यो हो भनेदेखि हामीले खोजेको कुराहरू हामीले प्राप्त गर्न सक्छौँ, उहाँहरूको त्यो विशेषज्ञताको अनुभवलाई लिएर हामी अगाडि बढ्न सक्छौँ। म यहाँको मिडिया मार्फत त्यो उन्मुख जानको लागि र हरेक ठाउँमा प्रश्न गर्नु, सचेत नागरिकले प्रश्न गर्ने हो, प्रश्न गरौँ भन्ने आग्रहको साथ यहाँले मलाई मेरो विचार राख्न दिनुभएकोमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
पक्कै पनि पढेर होइन पढेर जानिन्छ र पढेर जानेको मान्छे विशेष रूपमा त्यो विशेषज्ञ हो भन्ने कुरा गर्नुभयो र कार्यक्रम यात्रा रहेछ जिन्दगीमा यो अमूल्य समयको बावजुद पनि आएर साथ दिनुभयो र गहन विषयमा हामीले राम्रो छलफल गऱ्यौँ, त्यसको लागि धन्यवाद दिन चाहन्छु र तपाईँको अझै सफलताको कामना गर्दछौँ। कार्यक्रम यात्रा रहेछ जिन्दगी तपाईँ हेर्दै हुनुहुन्छ, म कपिल कस्पाल र आजको कार्यक्रमबाट बिदा हुनुपर्ने समय भएको छ। हाम्रो कार्यक्रम तपाईँले युट्युबमा भोलि फेरि 9 बजे हेर्न सक्नुहुनेछ र विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटक मार्फत पनि हेर्न सक्नुहुनेछ हामीलाई। आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। सम्पूर्ण प्राविधिक साथी लगायत सम्पूर्ण दर्शक श्रोताहरूलाई धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता कपिल कस्पाल र आजका विशेष अतिथि भोला खतिवडा दुवैजना बिदा हुन चाहन्छौँ। नमस्कार।